Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.
A policy dialogue for change.
नमस्कार, केयु फाल्चाको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रतन देवकोटा। यो अङ्क विशेष यस कारणले छ, काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनले media edtech and discourse centre भनेर एउटा नयाँ सेन्टर निर्माण गरेको छ। यसले शिक्षाको रूपान्तरणदेखि समाजका विभिन्न मुद्दाहरूमाथि हामी एउटा इन्टेलेक्चुअल छलफल गर्छौँ, बहस गर्छौँ, पैरवी गर्छौँ र त्यसैले पनि यो विशेष हो। हामी कर्णालीका सम्भावनाका बारेमा, कर्णालीको विकासको बारेमा, त्यहाँको सिकाइ प्रक्रियाका बारेमा पनि काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनले यो बहस सुरुवात गर्ने भएको हुनाले, यो पहिलो अङ्क भएको हुनाले पनि यो विशेष हो भनेको। दोस्रो विशेषको कारण के हो भने 2082 साल भाद्र 5 गते र बिहिबारका दिन नेपाल प्रज्ञा प्रतिष्ठानमा एउटा यस्तो सांस्कृतिक एउटा मञ्चन भयो। त्यो मञ्चनमा कर्णालीलाई जुरुक्क उठाउने खालको एउटा मञ्चन भएको थियो। कर्णालीका नीति निर्माण तहमा काम गर्ने निर्णायक व्यक्तित्वहरूदेखि देशका प्रधानमन्त्री र देशका विभिन्न क्षेत्रमा काम गर्ने उच्च ओहदाका व्यक्तित्वहरूका माझमा जुरुक्क कर्णाली शीर्षक सिस्नोपानी नेपालले आयोजना गरेर सांस्कृतिक ढङ्गले त्यहाँको सामाजिक अवस्था, त्यहाँको राजनीतिक अवस्था, त्यहाँको विविध पाटालाई कलाका विभिन्न आयामबाट पस्किने प्रयास भयो। थुप्रै कुराहरू त्यो चिज अहिले बहसको विषय बनेको छ। धेरै मान्छेहरूले त्यो कार्यक्रम मन पराउनु भएको छ र त्यसै मध्येका त्यही कार्यक्रममा जोडिएका र त्यो कार्यक्रमलाई चाहिँ एउटा धेरैसम्म पुर्याउनका लागि कलात्मक रूपमा आफ्नो भूमिका निर्वाह गर्नुभएका व्यक्तित्वलाई आजको यो पहिलो अङ्कमा हामीले निम्ताएका छौँ। छोटोमा परिचय भन्नुपर्दा तपाईँहरूले सुनेका छौँ, सम्भवतः यो पहिलो गीत होला, एउटा साङ्गीतिक प्रस्तुति होला जुन लाइभ रेकर्ड भएको छैन। त्यो गीत लाइभ यति पपुलर भएको, यति धेरै मान्छेले रुचाएको, त्यसको आफ्नै गहिराइ छ, शब्दमा आफ्नै गहिराइ छ, सङ्गीतको त्यो छ, गायकीमा त्यस्तै खालको छ। त्यो जुरुक्क कर्णाली नामक जुन गीत छ त्यो व्यापक भयो र त्यसै सिलसिलामा जोडेर अलिक कर्णालीका विषयमा आज हामी कुराकानी गर्नेछौँ। उक्त गीतका रचनाकार हामीसँग माधव चौलागाई हुनुहुन्छ, सपादलक्ष कर्णालीका लेखक, समाजशास्त्री र उक्त गीतका रचनाकार हामीसँग हुनुहुन्छ। त्यसै गरी हामीसँग the Voice of Nepal season 2 को कोच, सिङ्गर, पहम पपुलर आर्टिस्ट, तपाईँ हामीले सुनेको छौँ सानै बेलादेखि। अब तपाईँहरू शिक्षक हुनुहुन्छ भने, विद्यार्थी हुनुहुन्छ भने चौबन्दीमा हामीले गीत सुनेका छौँ क्लासमा, हाम्रो विद्यार्थीहरूले त्यो गीत पर्फर्म गर्नुहुन्छ होइन। सो आधार 1 र आधार 2 एल्बममा थुप्रै गीतहरू आस्थाजीका हामीले सुनेका छौँ। उहाँ आज हामीसँग हुनुहुन्छ, जुन जुरुक्क कर्णालीको यो गीतमा उहाँको भोकल छ। र साथै हामीसँग स्मारिका फुयाल पनि काठमाडौँ युनिभर्सिटी को म्युजिक टिममा म्युजिक पढिरहनु भएको विद्यार्थी पनि हो, उहाँको पनि भोकल छ। तर आज यो बसाइमा हामीले उहाँलाई निम्ताउन सकेका छैनौँ, किनभने कार्यक्रमको फर्मेट र उहाँको टाइमिङको कारणले पनि नमिलेको हुनाले उहाँलाई पनि सम्झिएको। अर्को विशेष व्यक्ति हामीसँग हुनुहुन्छ, मधेसमा हुर्किनु भएको, मधेसको हावापानीले सिन्चित र देशको समग्र कलाको बारेमा चेत राख्ने र तपाईँले हेर्नुभयो भने विगतका दिनहरूमा नाटकदेखि लिएर फिल्मदेखि लिएर गीत सङ्गीतमा, मैथिली साहित्यमा, नेपाली साहित्यमा, पत्रकारितामा विभिन्न आयाममा फैलिएको व्यक्ति, त्रिवेणी भन्न सकिन्छ। साहित्य, सङ्गीत र संस्कृतिका त्रिवेणी हामीसँग धीरेन्द्र प्रेमर्षि हुनुहुन्छ। र जुन यो जुरुक्क कर्णाली गीतका सङ्गीतकार हुनुहुन्छ, उहाँले कर्णालीमा आजभन्दा 30 वर्ष अगाडि पनि पुग्नु भएको छ र त्योभन्दा पछि पनि विभिन्न टाइममा उहाँ कर्णाली पुग्नु भएको छ र कर्णालीलाई मधेसको लेन्सले पनि उहाँले हेर्न सक्नुहुन्छ र एज अ नेपालीको आँखाले पनि उहाँले हेर्न सक्नुहुन्छ। त्यसैले आज एकजना कर्णालीमा हुर्किएको, त्यहाँकै माटोले सिन्चित, अर्को मधेसमा हुर्किएको, मधेसको जनजीवन बुझेको र अर्को काठमाडौँमा, नितान्त काठमाडौँमा हुर्किएको, यसैबाट फैलिँदै गरेको आवाज हामीसँग आस्था राउत हुनुहुन्छ। उहाँ तिनजना फरक फरक क्षेत्रको हुनुहुन्छ र आजको यो छलफल निकै रमाइलो होला भन्ने अपेक्षा राख्दै सुरुवातमा यहाँ तिनैजनालाई स्वागत गर्न चाहन्छु।
आस्थाजीबाटै सुरुवात गरौँ, किन अहिले हामी काठमाडौँमै भयो हुनाले काठमाडौँ पहिलो भयो क्या।
हजुर
अब आस्थाजीले पहिलो पटक कर्नाली यो शब्द कहिले सुन्नुभयो?
हजुर। कर्नाली शब्द त अब 14 अञ्चलमै परेपछि त 14 अञ्चल, 14 अञ्चल 75 जिल्ला, अहिले अब 77 जिल्ला भयौँ हामी होइन।
75 जिल्लाको बेला।
जुन बेलादेखि 14 अञ्चल 75 जिल्ला पऱ्यो त्यही बेलादेखि कर्नाली मन मनमा होइन छायो। र 14 अञ्चल म फेरि अलिकति यस्तो देश माटो भनेपछि एकदम पहिल्यैदेखि प्रभावित, बच्चा बेलामा पनि बालगीत जस्तै अधिराज्यव्यापी बालगीत प्रतियोगिताहरू रेडियोले गर्ने अनि जिल्ला शिक्षाले आयोजना गरेको जिल्लाव्यापी बालगीत प्रतियोगिताहरूमा पनि एकदम माटोसँगको नेपाल, नेपाली र नेपाली चेलीको आवाज बनेर त्यसरी नै हुर्केँ। सो जहिले पनि मलाई चाहिँ एउटा आफ्नो माटो, आफ्नो नेपाल, हामी नेपाल, नेपाली भाषी सबै चाहिँ हामी नेपाली भन्ने चाहिँ मलाई त्यो फिल हुने। र म चाहिँ एकदम म काठमाडौँमै जन्मेर हुर्के तापनि मलाई चाहिँ दूर दराजको त्यो कुना कन्दाराको आवाज बन्न चाहिँ बच्चा बेलादेखि मनपर्ने भएर नै यो सायद यहाँ आएर म यसरी मेरो जुर्यो, मेरो भाग्य हो। हजुर, thank you. Specially Dhiren पापा र धीरेन पापाले नै हो यो सबै एउटा मलाई पनि जुराइस्यो, यसरी अगाडि बढ्यो। टङ्क काकु होइन सम्झिन चाहन्छु र टङ्क आचार्य, राइट। अब यस्तो भयो कि म त यस्तो सिस्नो पानीको छोरी नै भएँ होइन। यस्तो म फेरि कस्तो भयो नि, नचिन्दा को को चिनेपछि माया म, मेरो फेरि लाइफमा कोही पनि जोडिन्छ भनेपछि त्यो चाहिँ मेरो लाइफ टाइमको लागि हुन्छ होइन। र सिस्नो पानी जस्तो यस्तो एउटा होइन एउटा संस्था भनौँ अथवा बौद्धिक व्यक्तिहरूको संस्थामा हजुर
यसमा आउला इन्ट्रेस्टिङ, यसमा आउला आस्थाजी। त्यो कर्नाली जाने रहर, त्यो कर्नालीलाई अझ बुझ्ने रहर तपाईँले कहिले जाग्यो? नाम सुन्नु एउटा कुरा हो, तर त्यहीँ जाने त्यो बारे त्यसको एउटा कर्नाली भन्ने बित्तिकै तपाईँको मानसपटलमा कस्तो खालको पिक्चर हुन्छ नि, तस्बिर आउँछ नि त।
अफकोर्स अफकोर्स
त्यो तस्बिर आएको यो पटक त्यस्तो कुनै क्षण छ कुनै बेला तपाईँलाई कर्नालीको पिक्चर माइन्डमा आएको?
हो हो। मलाई चाहिँ जहिले पनि कर्णाली ठ्याक्क मलाई आउने बित्तिकै एकजना महिला एउटा होइन अलमोस्ट 50 प्लसको लेडी, 50-55 इयर्स, अलिकति उहाँ बोल्नु भएको छैन, बुलाकी लाउनु भएको छ होइन। अनि त्यो खालको ठ्याक्क त्यो गाउँको पुरानो त्यो लुगाहरू भनौँ न, अलिक धोम्से धोम्से टाइपको लुगा, तर यहाँनिरबाट ठ्याक्क त्यो बर्को यहाँ टाउकोबाट यसरी आएको, बोल्न चाहिँ नबोलेको, अनि टक्क एकहोरो टक्क हेरिरहेको क्या। किनभने मेरो गीत जस्तै फाट्यो नि माइतीको चिनो अथवा झुम्के बुलाकीहरूमा पनि सबै आमाकै विशेष छ नि त। सो त्यो खालको मलाई चाहिँ नबोलेको तर आँखा बोलेको टाइपको त्यो फिल हुन्छ। अनि क्याटल रेयरहरू गरेको त्यो नेचरले ब्लेस्ड गरेको ठाउँ हो भने उ गरेर चिच्याइरहेको जस्तो होइन, नपुगे तापनि त्यो मेरो त्यसरी आउँछ क्या मेरो मानसपटलमा चाहिँ त्यो खालको एकदम नेचरले ब्लेस गरेको, एकदम अक्सिजनेट के, एकदम फुल अफ अक्सिजन भएको ठाउँ, त्यो खालको पाउनु पाएको छैन।
तपाईँ त्यहाँ पुगेर अक्सिजन चाहिँ लिन पाउनु भएको छैन, तर गीत गाएर भाइरल भइसक्यो होइन?
अब जानुपर्छ यो गीत गाएर पुगेँ के म, गीतले त्यो भावले पुगेँ त्यसरी।
गीत गाएर। अब यसमा आउँला। यसपछि मधेसमा हुर्किनु भएको होइन, नेपाली साहित्यमा त्यत्तिकै योगदान छ, गजल क्षेत्रमा, गीतमा, सिस्नुपानी नेपालको उपाध्यक्ष हुनुहुन्छ, मैथिली साहित्यमा त्यत्तिकै उहाँको ज्ञान छ, लगाव छ। धीरेन्द्र दाईलाई म चाहिँ दाई भनेर सम्बोधन गर्छु एज अ अभिभावक, एज अ मेन्टर को नाताले। दाइ, पहिलोपटक कर्नाली कहिले पुग्नुभयो तपाईँ?
बडा राम्रो, ठ्याक्क प्रश्नमै हौँ। मलाई लाग्छ यहाँ भएमध्ये अब माधवजी हुनुहुन्छ, जुन सन्दर्भमा हामी जोडिएका छौँ जुरुक्क कर्णाली गीतको सन्दर्भमा। माधवजी सानो हुनुहुन्थ्यो होला त्यतिखेर म पुगेको थिएँ र
त्यो भनेको 30 वर्ष
त्यसभन्दा बढी
बढी,
ठ्याक्क 39 वर्ष भइसक्यो। 2043 साल पौष 23 गते मैले हुम्लाको सदरमुकाम सिमीकोट टेकेका थिएँ र कर्णाली भन्नुपर्दा अझ म कोल्टीबाट गएको थिएँ, कोल्टी प्लेन गएर त्योभन्दा 2 दिन अगाडि मैले कर्णालीको हुम्ला छोइसकेका थिएँ श्रीनगर। त यो पुस 20 वा 21 गते 2043 साल, कति वर्ष, 39 वर्ष भयो, 4 दशक भयो र त्यतिखेर कुनै चेतना, कुनै रहर, कुनै उत्साह, कुनै सिक्ने चाहना त्यो किसिमले गएको थिइनँ।
4 दशक भनौँ न।
फकत एउटा आम नेपालीको जुन सोचाइ हुन्छ, अलिअलि पढ्ने, पढेपछि जागिर खाने, त्यो चाहिँ मैले ख्याल ख्यालमै जागिर पाएँ। यो चाहिँ एउटा हो, धेरै कठिन उनले होइन। म नेपालगञ्ज बसिरहेको थिएँ, अगाडिको पढाइको लागि बीएससी एजी कुरेर बसेको थिएँ। नेपालमा त्यतिखेर सेसनहरू लेट हुन्थ्यो, 1 वर्ष 1.5 वर्ष। अनि सुर्खेतमा विज्ञापन निस्क्यो, अनि हालिदिएको पास भइएछ, अनि हुम्ला भनेर नियुक्ति पत्र आयो। अनि त्यसमा म कहाँ आएन, म नेपालगञ्जमा थिएँ, घर पठाइयो बाई पोस्ट। अनि घरबाट त्यो चिठीलाई अर्को चिठीभित्र हालेर यसो यसो तेरो चाहिँ आएको छ नियुक्ति, त्यो हुम्ला जुम्ला जानुहुन्न, त्यस्तो ठाउँमा तैँले किन अहिले जागिर खानु पर्यो भनेर। उमेर चाहिँ वास्तवमा रियल 18 वर्ष थियो, नागरिकताले चाहिँ 18 कटेको थियो, त्यसले गर्दा मैले लोकसेवा दिन पाएको थिएँ होइन। यसरी आएपछि झनै अनौठो लाग्यो क्या, के रहेछ यो हुम्ला जुम्ला भनेको, जानु हुँदैन भनेर भन्छन् होइन। त्यसपछि मैले चाहिँ यसो अलिकति सोचेँ पनि, फेरि दाई मेरो नेपालगञ्जमा हुनुहुन्थ्यो, उहाँ चाहिँ जेमा पनि अलिकति जुझारु पाराको मान्छे, होइन न जा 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 गएर यसो हेर्नु नि, अनुभव गर्नु। अनि त्यस क्रममा त्यतिखेर गइयो र लगातार 2.5 वर्ष बसेँ। अहिलेको प्रश्नको जवाब कहिले तपाईँ पुग्नुभयो भन्नेमा यति मात्रै भनौँ।
होइन, त्यहाँ तपाईँ त्यो बेलाको चाहिँ हुम्लामा पुग्दाखेरिको, किनभने जागिरीका लागि प्रायः जसो डोल्पामा हुम्लामा एकदम दुर्गम ठाउँमा पठाउने, त्यसपछि मात्र उसको बढुवा गरिदिने, अर्थात् उसलाई उसले भनेको ठाउँमा जस्तो कुनै एउटा कर्मचारीले चाहेको स्थानमा चाहिँ आफूलाई त्यहाँ स्थापित गर्नको लागि पनि गर्ने चलन चाहिँ छ।
कति रमाइलो सुनिरहन्छ जस्तो लाग्यो। हजुर।
तर तपाईँ त्यहाँ पुग्दाखेरि त्यो बेला देखेको त्यो कुनै भिजुअल त पक्कै पनि यहाँको माइन्डमा छ, त्यो सम्झना केही छ त्यो बेलाको देखेको कर्नाली के थियो? किनभने यो सिस्नोपानी नेपालको कार्यक्रम तय गर्नका लागि सिस्नोपानी नेपालको होल टिमले ट्राभल गरेको मैले त्यो सूचना पाएको छु। त्यही भएर यो त्यो बेला र पछि अहिले जाँदाखेरिको तपाईँ बिचमा त्यो तुलनात्मक रूपमा के भिन्नताहरू पाउनुभयो त्यो सुनौँ भनेर।
होइन, त्यो त कति छ कति छ, हेर्नुहोस्, अब स्टेप बाई स्टेप जान सकिन्छ।
40 वर्ष अगाडिको कर्नाली तपाईँले देख्नुभएको सुनौँ पहिला।
त्योभन्दा पनि अगाडि म अलिकति एउटा अर्को प्रसङ्गमा जान चाहन्छु। मलाई साथीहरूले सोध्नुहुन्छ तपाईँलाई साहित्यमा लाग्ने प्रेरणा कहाँबाट आयो? त्यो प्रेरणा ठ्याक्कै एउटै कुनै घटना हुँदैन, तर मलाई लाग्छ यस क्षेत्रमा अगाडि बढ्न अलिअलि म गीतसित गाउँथेँ, नाटक खेल्ने रुचि थियो, लेख्ने खासै क्षमता थिएन। मलाई लेख्न लगाएको, लेख्न सिकाएको कर्णालीले हो होइन। कर्णालीको एकदमै त्यो अभावग्रस्त दिनचर्या जीवन, जनजीवन र प्राकृतिक सौन्दर्य होस्, अन्यान्य सम्पदाहरू हुन्, तिनको प्राचुर्य, एकदम प्रचुरता, यो दुईटाको कन्ट्रास्टले चाहिँ नि म भित्र एउटा बेग्लै चाहिँ नि उदिरहेको थियो। र केही लेखौँ लेखौँ गरौँ गरौँ, समय अलिकति पर्याप्त हुन्थ्यो होइन। बाँकी मान्छे अन्यान्य माध्यमबाट आफ्नो समय व्यतीत गर्थे, म चाहिँ अलिकति सृजनशीलतामा लगाउन खोज्थेँ। त्यही क्रममा मैले हुम्लामा एउटा विद्यार्थीहरूलाई, शिक्षकहरूलाई र त्यहाँका कर्मचारीहरूलाई बटुलेर एउटा नाटक गरेको थिएँ 2044 सालमा, म सम्झिन्छु। त्यो चाहिँ नि त्यहाँको पहिलो नाटक भएको रहेछ।
हामी जन्म थिएन,
पछि यसो पत्ता लगाउँदा त्योभन्दा अगाडि औपचारिक रूपमा नाटक मञ्चन भएको थिएन। घर न घाट भन्ने नाटक त म सम्झिरहेको थिएँ। एउटा साथीको कथालाई लिएर मैले नाट्य रूपान्तरण गरेर, निर्देशन गरेर, आफूले अभिनय गरेर, अरूलाई गराएर त्यो गरेको थिएँ। त यो एउटा सृजनात्मक पाटोहरू बढ्दै गयो। र त्यसपछि तपाईँको प्रश्नमा आउँ कि उहिलेको कर्णाली र अहिलेको कर्णाली। हेर्नुहोस्, कर्णालीमा निश्चलता थियो, सम्पदाहरूको भरमार थियो, तर भौतिक स्रोत साधन त छँदै थिएन, केही पनि थिएन। त्यतिखेर एउटा गोर्खापत्र पुग्थ्यो 2 महिनापछि होइन, बासीमा पनि। तर त्यो हाम्रो लागि त्यहाँ कस्तो अमूल्य चिज हुन्थ्यो, गोर्खापत्र आयो है आज भनेपछि पुरा विज्ञापन समेत हामी चाहिँ नि यसरी हेर्थ्यौँ।
पत्रिकै 2 महिनापछि पुग्छ।
अनि मानौ सञ्चारको कुनै सम्पर्क थिएन, तपाईँको बिजुली बत्ती थिएन, झर्रो बालेर बसिन्थ्यो होइन। अब अफिसको कर्मचारी भएकोले ठिकै छ, अलिक मिलेर बसिन्थ्यो, अलिअलि मट्टीतेल आउँथ्यो कुनै खास समयमा, त्यो बालेर ल खाएर चाहिँ निदाउने हो, यो किसिमको अवस्था थियो।
अर्को एकचोटि म चुनाव टोलीमा चाहिँ खटिएको थिएँ हुम्लाको सर्केगाड भन्ने ठाउँमा, अनि म बिरामी परेँ त्यही बेला पहिलोचोटि। अनि मलाई अरू केही पनि लाग्थेन, बिरामी परेँ, कस्तो कस्तो अब उपचारको त तत्काल कुनै गतिलो ठाउँ छैन नै, कथम कदाचित मरिएछ भने मेरो घरको मान्छेले थाहा छैन कसरी पाउलान् भन्ने त्यति एउटा टेन्सन हुन्थ्यो क्या। भन्नाले कर्णाली कस्तो थियो त्यसको एउटा सामान्य मेरो अनुभूति थियो। त मलाई लाग्छ त्यतिखेर 17औं शताब्दीमा कर्णाली थियो है, तर चेतना फेरि गजबको थियो। यो खास गरी सांस्कृतिक चेतना, साहित्यिक चेतना, त्यहाँका शब्द शब्दमा अहिले म विचार गर्छु कति गहिराई थियो, मैले त्यो लिन सकिनँ त्यति। त यो किसिमको एउटा थियो। भौतिक सुविधाहरूको हिसाबले 17औं शताब्दीमा थियो। तर म पटक पटक कर्णाली गएँ, अहिलेसम्म 3 चोटि पुगेको छु। कोर कर्णाली, खास कर्णाली, टाँस कर्णाली होइन जुन हाम्रो सिस्नुपालीले गरेको छ, त्यो खास कर्णाली म 3 चोटि पुगिसकेको छु।
खास हुम्ला जुम्ला मुगु टोलमा कालीको
र यो 3.5 दशकमा मैले 3.5 शताब्दी फड्को मारेको पनि देखाएको छु। कर्णालीमा केही भएको छैन भन्ने कुरा होइन, धेरै भएको छ। कर्णाली यतिखेर 21औं शताब्दीमा छ।
त्यति सुन्न पाउनु, सुन्दा पनि आनन्द लाग्छ त्यो पीडा सुन्दाखेरि। अनि फेरि त्यो मैले त अघि त एकदम सतही टाइपले मात्रै सोचेँ नि त, एउटा बच्चा दिमाग जस्तो टाइपको। हुन त म पनि त्यो बच्चा त छैन, तर नेचर चाहिँ बच्चै जस्तो भएर नि खोइ यो आर्टमा भएपछि हो कि खोइ के हो, मलाई त त्यो मेच्योरनेस नै नआएको जस्तो फिल हुन्छ पापा होइन।
बच्चै हुँ त भन्नु भएन।
तर हजुरको त्यो कुराले सुन्दाखेरि मै त्यो भोगिरहेको थिएँ, मै त्यो फिल गरिरहेको थिएँ त्यहाँ कस्तो होला होइन त्यो टाइममा। र अहिले हजुरले भन्दाखेरि धेरै राम्रो भइसकेको छ भन्दाखेरि त्यो चाहिँ खुसी लाग्छ।
एकदम एकदम पक्कै पनि
र त्यो छाउपडी प्रथा चाहिँ अफकोर्स यसलाई चाहिँ कसरी हामीले है हजुर
त्यसमा पनि हामी आउँछौँ, अहिले आउला। मलाई लाग्छ माधवजीबाट अझ उहाँले हेरेको र भोगेको त्यो चाहिँ विशेष रूपमा आउला।
माधव सर, अब खासमा अहिले हामी यो जुरुक्क कर्णालीको रचना गर्व के हो, कसरी भयो, कहाँ पुग्यो, यससँग जोडिएका चिज के हो, त्यो गीतले के भन्छ, यो विषयमा आउँला। तर त्योभन्दा अगाडि म कर्णालीमा अर्थात् के अरे जुम्लामा जन्मेको रहेछु। कर्णाली त यो अवसर बाट राज्यबाट अलिक टाढा रहेछ ओहो भनेर त्यस्तो रियलाइज, ओहो यो चिजमा यहाँ पुगेको छैन, यहाँ धेरै चिज यो यस्तो थियो गरिमा, तर यो जेले न्याय पाउनु पर्थ्यो राज्यबाट त्यो भएन भन्ने खालको, अर्थात् हामी अलि यो राज्यबाट राजधानीबाट टाढा रहेछ भन्ने कहिले तपाईँले त्यो केही आभास भएको त्यो अनुभूति सुनौँ न, कहिले तपाईँले त्यस्तो भयो?
धन्यवाद। यो के भन्छ, अब त्यो त्यस्तो त्यो अवेकनिङ एकचोटि मात्रै हुने भएन, त्यो एउटा ग्रेजुअल प्रोसेस भयो होइन। तर त्यो जुन समय चाहिँ सरले चाहिँ जुन समयको त्यो कर्णालीको वर्णन गरिराख्नु भएको थियो नि, हो त्यो बेलामा हामी भर्खर लागि स्कुल जान थालेको टाइम थियो होइन। तर त्यो स्कुल चाहिँ स्कुल त पूर्वाधारै हुँदैन नि त होइन, खास एकदमै धेरै थाहा छ, त्यो सधैँ चुहिराख्ने अथवा त्यो बेन्चहरू कहिले पनि नभएको, हामीलाई त्यो पानी पर्न थाल्यो भने झरी बिदा भनेर घर पठाइहाल्थ्यो होइन।
हुँदैन।
सो बिदाको टाइप हुन्थ्यो क्या, झरी बिदा भयो भनेर। अनि सो त्यो बेला चाहिँ अब त्यो बेला त हामीलाई अब फेरि त्यो तपाईँ त्यहीँ बसिराख्दा त त्यही नै रमाइलो परिवेश हुन्छ नि त। त्यो हामीलाई हामी अभावमा छौँ भन्ने कुरा त फिल हुँदैन नि त, किनभने आफ्नै परिवेश सिर्जना भएको हुन्छ होइन। तर तपाईँ हामी अब खासमा हामीलाई त्यो पढाइको लागि चाहिँ गरिने यात्रा नै संसार देख्ने यात्रा भएको हो क्या मेरो केसमा, त्यो सबैको केसमा नहोला। जस्तो गाउँमा स्कुल पढ्दै गर्दा त्यो स्कुल सक्यो, 5 कक्षामा सक्यो अथवा 7मा सक्यो, अब फेरि अर्को 10 पढ्नु पऱ्यो भने चाहिँ कहाँ होइन, केही घन्टा हिँडेर जानु पऱ्यो, जो 2 घन्टा हिँडेर सदरमुकाममा पुग्नु पऱ्यो होइन। अनि सदरमुकाममा चाहिँ अब सक्यो, स्कुल सक्यो, अब त्यसपछि कलेज पढ्नु पऱ्यो। कलेज पनि त्यो पहिला आइए बिए भने आइए भने जस्तो आइए त त्यो फेरि जिल्लामा हुन्थेन, त्यो सुर्खेत पुग्नु पऱ्यो नियरेस्ट होइन। अनि त्यो सुर्खेतमा फेरि ब्याचलर मात्रै थियो हामी पढ्दाखेरि, मास्टर्स पनि थिएन होइन। अब मास्टर्सको लागि कि नेपालमा जानु पऱ्यो कि काठमाडौँ आउनु पऱ्यो भनेपछि त्यसले बिस्तारै चाहिँ तपाईँलाई त्यो ठाउँबाट बाहिर चाहिँ तान्यो क्या। अनि त्यो गर्दै जाँदाखेरि बल्ल थाहा भयो कि कर्णालीलाई कसरी अरूले हेर्दो रहेछ भन्ने कुरा होइन। सो बिम्बहरू कसरी बनिरहेको रहेछ होइन। अनि त्यसपछि अब अरू ठाउँहरू देखिराख्दा, अरू ठाउँ बारेमा पढिराख्दाखेरि चाहिँ तुलनात्मक रूपमा चाहिँ त्यो हामीलाई त एक प्रकारको त्यो भाग्यवादी सोच जस्तो विकास भएको थियो नि, यही त हो नि हाम्रो कर्ममै यही लेखा छ टाइपको हुन्थ्यो नि त। तर त्यो भाग्य त वास्तवमा त्यो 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 राज्यले बनाएको जस्तो रहेछ नि त
गौड हो।
त्यो
होइन, कहीँ न कहीँ त्यो बनेको भन्ने कुरा फिल भयो। त्यो एकातिर हुँदै गर्दाखेरि चाहिँ अब कर्णालीकै बारेमा पनि त्यो जे लेखिन्थ्यो अब त्यो चाहिँ कसरी चित्रित भएको हुन्थ्यो भन्ने कुरा अर्को महत्त्वपूर्ण कि। अनि मलाई निरन्तर लागिरहने एउटा कुनै व्यक्ति अथवा ठाउँलाई एउटा बिम्बले निरन्तर भनिराख्नु भयो भने सो ऊ आफै पनि म त्यही हुँ भन्ने ठान्छ क्या, म फरक हुँ भन्ने नै भएन, किनभने उसले पनि त्यही बनाएको त्यसले पनि त्यसले त्यसले हुन्छ नि, एक प्रकारको त्यो हीनता भावको त्यो ग्रन्थीमा जाने जस्तो भयो नि त।
सही हो,
म त गर्नै सक्दैन, कहाँ त्यो मान्छेले पनि गर्ला र त्यो त्यहाँबाट आएको मान्छे, त्यो खाले चाहिँ सोचाइहरू हुने रहेछ भन्ने कुरा थाहा हुनु भनेको एक प्रकारको तपाईँले अघि भनेको चाहिँ त्यो क्षण हो क्या। होइन यो त समथिङ चाहिँ हामी त्यहाँ जन्मिनुले अथवा त्यो भएको होइन कि होइन, हामी क्षमता नभएकोले के अरे त्यहाँ जन्मिनुले क्षमता भएको नभएको होइन कि त्यहाँ हामीले पाउनुपर्ने अवसर नपाएको भएर क्षमता खुम्चिएको हो भन्ने चाहिँ महसुस हो क्या।
एकदम।
अनि त्यो हुनको लागि चाहिँ के हो त भन्दा तपाईँले चाहिँ अब त्यही ठाउँ कि अहिले नै सदाबहार चाहिँ त्यो ठाउँ नै त्यस्तै थियो कि अथवा कुनै परिस्थितिले कालखण्डहरूमा बनेको हो त भन्ने कुरा त्यो अब अलिकति हिस्टोरिकल एक्सप्लोरेसन भयो नि त। अनि म पढ्दै जाँदाखेरि चाहिँ अब अलिकति अङ्ग्रेजी जानियो, अङ्ग्रेजी लिट्रेचरहरूसँग पनि एक्सपोजर भयो। हामीलाई त ज्ञानसँग निकटता हुने भनेको पहिला चाहिँ कि एकदमै दिग्गज होइन जानेका गुरुहरू होइन त्यस्ता मान्छेहरूको सङ्गत हुनु पऱ्यो होइन, कि चाहिँ त्यहाँ राम्रो विश्वविद्यालयहरू हुनु पऱ्यो, कि ठुला शिक्षालाई के भन्छ त्यो त्यति बेला अब अहिले चाहिँ हामीसँग मोबाइलमा पनि लाइब्रेरी बने होइन, ज्ञानको चाहिँ एक्सेस भयो। त्यति बेला त ज्ञान पाउनुको लागि चाहिँ कहाँ लाइब्रेरी छ त्यहाँ जानु पर्थ्यो कि, अनि त्यो लाइब्रेरी हुने भने त त्यो ठुल्ठुला विश्वविद्यालयहरूमा जाने मान्छे, त्यही भएर तिनीहरू ज्ञानी भयो नि त। सो हामीले त्यो अवसर नपायो, तर बिस्तारै यो डिजिटल मिडिया यताउताले चाहिँ हामीलाई एक्सेस भयो क्या। पुराना लिट्रेचरहरूसँग चाहिँ बुझ्दाखेरि चाहिँ वास्तवमा इतिहासमा त त्यस्तो थिएन रहेछ। इतिहासको त्यही समयको तुलना गर्दा त अन्यत्रभन्दा त राम्रो रहेछ त इतिहासको त्यही कालखण्डलाई तुलना गऱ्यो भने। तर त्यो कालखण्डलाई अहिलेसम्म तुलना गऱ्यो भने त अनि त्यो त झन् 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 चाहिँ होइन खस्किरहेछ।
त्यो कालखण्ड भनेको 12औं शताब्दीदेखि 16औं शताब्दीको त्यो बिचको समयलाई
हजुर। अनि त्यो कुरालाई चाहिँ हेर्दै जाँदाखेरि चाहिँ सो मान्छेमा चाहिँ त्यो सम्भावना त छ भन्ने कुरा देखिन्छ भने त्यो जुन आगो हो त्यो अथवा त्यसको अलिकति त्यो फिलिङ्गो छ त भन्ने महसुस भएपछि अनि एक्ज्याक्टली त्यसलाई फेरि चाहिँ रिभाइभ हुनसक्छ क्या, त्यो होप आउन सक्छ भन्ने कुराको। अनि त्यसरी म लेख्न थालेँ अनि त्यसरी आएँ।
त्यो हजुरको पुस्तक त्यो सपादलक्ष कर्नाली पनि सम्भवतः यही रियलाइजेसनको एउटा त्यो कङ्क्रिट रूप पनि हो भन्न सकिएला होइन?
हो, मैले पुस्तकको चाहिँ नामाकरण गर्दाखेरि नै मैले त्यसरी नै सोचेको थिएँ। हामीलाई चाहिँ हरेक चिजलाई चाहिँ सिम्प्लिफाई गरेर बुझाउने चलन हुन्छ होइन। म अलिकति मान्छेहरूलाई चाहिँ क्वेसन आउने, मान्छेहरूको त्यो अवेकनिङ भनेको जबसम्म तपाईँले क्वेसन तपाईँको दिमागमा आउँदैन अथवा एकछिन सोच्न थाल्नुहुन्न तपाईँको त्यो ओपन हुँदैन क्या, कन्फाइन भइजान्छ क्या।
यहीँ जोडिहालौँ, जस्तो सपादलक्ष कर्नाली भनेर जुरुक्क उठ्छ कर्नाली भनेर हामीले गीतमा पनि राखिएको शब्द भएको हुनाले तपाईँको आफै पुस्तक पनि हो, त्यसको रचना गर्वको यसको आफ्नै फेजहरू हुन्छ, त्यो पनि तपाईँले पार गर्नुभएको छ। सपादलक्ष भनेको के हो? किनभने हामी यो युनिभर्सिटीको प्लेटफर्ममा भएको हुनाले यो प्रश्न बौद्धिक माझमा विद्यार्थीलाई पक्कै पनि आउन सक्छ होला।
अनि त्यो र यो गीतको चाहिँ गीत कसरी बन्यो भन्ने पनि एकदमै एकदम एकदम इन्ट्रेस्टिङ छ कि। किताबको चाहिँ नाम लेखिराख्दा चाहिँ हामीलाई त्यो कस्तो टेक्स्ट बुकहरूले चाहिँ बाँधेर टेक्स्ट बुकमा चाहिँ तपाईँलाई मान्छेलाई सजिलैसँग बुझाउने तरिका सिकाउँछ क्या। अनि एउटै टेक्स्ट बुक देशभरि सबै ठाउँ सबले पढ्दाखेरि सोच्ने पनि मान्छे सबै भयो क्या। अनि किताब लेख्नु पऱ्यो भने टेक्स्ट बुक लेखे जस्तो लेख्नुपर्ने होइन, किताबको केही संरचना बनाउनु पर्यो भने टेक्स्ट बुकमा जे थियो त्यो सब पाठ्यक्रम नियुक्ति, त्यसले त तपाईँको सृजनाले चाहिँ बडा रोकिदिने जस्तो लाग्छ। त्यो फिल गर्दाखेरि तपाईँ चाहिँ स्वतन्त्र हुने हो भने चाहिँ केही चिजहरू चाहिँ रहस्यमा छोडिदिनुपर्छ, केही कहीँ क्वेसनमा छोडिदिनुपर्छ होइन। त्यसले बल्ल तपाईँलाई त्यसपछि अर्को ठाउँमा जान्छ नि त। त्यो मान्यताले किताबको शीर्षक राख्दाखेरि चाहिँ एकदम सिम्पल राख्नुपर्छ भन्ने मान्यता भइरहन्थ्यो नि। कर्णालीका दुःख, कर्णालीका मर्म, कर्णालीको इतिहास अथवा सम्पदा, है विरासत यस्तो भनेर राख्ने। तर म चाहिँ त्यो कुरा चाहिँ मान्दैन क्या। केही न केही चाहिँ मान्छे अलिक डिफ्रेन्ट भएन भने, युनिक भएन भने त्यो उसको सेलिङ पोइन्ट नै क्रिएट हुँदैन क्या। युएसपी भन्छ नि बिजनेसमा, कुनै चिज युनिक भयो भने न अनि त्यसको एउटा हाई भ्यालु क्रिएट हुन्छ होइन। सो युनिक हुनु भनेको चाहिँ can be anything क्या, जस्तो नाम युनिक हुनसक्छ होइन। अनि कर्णालीलाई सुहाउने नाम चाहिँ के हुनसक्छ? म त इतिहासको कुरा गरिरहेको थिएँ नि त, इतिहासलाई अलिकति एक्सप्लोर गरिरहेको थिएँ र वर्तमानलाई पनि के छ त्यसलाई डकुमेन्ट गरिरहेको थिएँ भने, अनि इतिहासमा मैले पढिराख्दाखेरि चाहिँ केही केही ठाउँमा चाहिँ सपाद लक्ष्य शिखरी खसदेशे भनेर आउँथ्यो क्या नाम। त्यो भनेको 1.25 लाख पर्वत भएको देश भनेर भन्थ्यो क्या त्यो टाइमलाई होइन,
1.25 लाख पर्वत।
1.25 लाख
लक्ष्य भनेको लाख।
सपाद लक्ष्य शिखरी होइन।
सपाद लक्ष्य भनेको 1.25 लाख रे भन्नुहोस् न।
अनि त्यो भनेको सपाद लक्ष्यको लक्ष्य भनेको लाख, जस्तो लक्ष्य दीप प्रज्वलन भने लाखबत्ती बाल्नु भने जस्तै, पाद भनेको पाउ, 1000को एक पाउ भने 25, सपाद लक्ष्य भनेको 1,25,000 अथवा 1.25 लाख होइन। 1.25 लाख के त भने 1.25 लाख पर्वत, त्यो 1.25 लाख शिखर। अब त्यो त पुरै त्यही त हो नि, हामी कहाँ त प्लेन एरिया त छैन नि त, सबै छ पर्वत शिखर हो। सो इन्टायर त्यो भन्नु भनेको त्यो कुनै पनि शिखर भयो भने त्यहाँ खोला नाला हुन्छ होइन, खोच हुन्छ, वारीपारी हुन्छ, वरिपरि हुन्छ होइन। त्यो त्यसले चाहिँ के गर्यो भने अब हाम्रो एउटा उखान छ नि, 5 कोसमा पानी फेरिन्छ, 10 कोसमा बोली फेरिन्छ भने जस्तो। अब तपाईँको त्यो फेरिनु भनेको डाइभर्सिटी हो क्या। अब त्यसलाई जटिलतासँग लिनुभयो भने तपाईँ समस्या देख्नुभयो, तर त्यसलाई डाइभर्सिटीलाई मौलिकतासँग दिनुभयो भने अवसर देख्नुभयो। अब एक्ज्याक्टली चाहिँ अवसरलाई हेरौँ भन्ने चाहिँ आर्गुमेन्ट हो क्या यसबाट।
त्यो अवसर सही हो।
अनि त्यो शब्द चाहिँ मेरो किताब चाहिँ विमोचन हामीले सुर्खेतमा गरेका थियौँ होइन। त्यो विमोचनको ठिक भोलिपल्ट चाहिँ एकजना साथी त्यो दिन आउनु पाइनँ, मलाई यो किताब लिनु छ र तपाईँसँग कुरा चाहिँ त्यो सपात लक्ष्य शब्दले मलाई दिमागमा चाहिँ कस्तो एउटा चाहिँ त्यो गीत जस्तो कस्तो लागिरहेको छ त्यो भन्यो होइन। अनि उहाँले हो क्या फर्स्टमा, म कहिले पनि गीत नलेख्ने मान्छे, उहाँले चाहिँ तपाईँले योमा लेख्नु न कस्तो गजब देखिन्छ होला भनेर सुनाउनु भएको थियो सुर्खेतमा। अनि भेरी सेम डे चाहिँ त्यो गीत कस्तो हुनसक्छ भन्ने कुरा गर्दाखेरि चाहिँ अनि अवेकनिङ हुनुपर्छ क्या, हामी त्यो जुर्मुनाउनुपर्छ, त्यसले होप क्रिएट गर्नुपर्छ भन्ने आइरहेको थियो नि त। अनि त्यो होप कसको त भन्दा कर्णालीमा को बस्छन् भन्दा कर्णालीमा मान्ठ बस्छन्। सो त्यो हाम्रो मौलिक शब्द हो। अनि त्यसपछि म मान्ठ मान्ठ यसरी सुरु भएको थियो कि खास त्यो।
इन्ट्रेस्टिङ। अब म आस्थाजी कहाँ आएँ। आस्थाजी, अब यो गीत
म त यहाँ दुईजनाले बोलेर दममा आनन्द आइरहेको छ।
म मान्ठो मान्ठो, तपाईँको त्यो भिडियोमा पनि हेर्ने हो भने त्यो फेसियल एक्सप्रेसन छ, जेस्चरिङ छ,
कुरा अर्कोतिर पनि जाला, मलाई एउटा बडा राम्रो लाग्यो, 12औँदेखि 16औँ शताब्दीसम्मको कुरा आयो। अनि त्यहाँको त्यो साहित्यमा वा उखानहरूमा यो गीतका गेडाहरूमा जुन किसिमको एकदम उच्च स्तरको चेतना पाइन्छ नि, त्यसले त्यहाँको सभ्यताको एकदम एउटा निरन्तर परम्परालाई पनि दर्शाइरहेको हुन्छ क्या, त्यो जोगाएर राखेको छ भन्ने कुरा देखिन्छ। अनि म हुम्लामा बस्दा, अब हुम्ला त कर्णालीमा पनि सबभन्दा दुर्गम, सबभन्दा अलिकति उचाइमा भएको, हिउँ बढी पर्ने, त्यो त अहिले, त्यतिखेर त होइन हिँड्ने बाटोको पनि अभाव हुन्थ्यो।
बाटो भर्खरै प्राइम मिनिस्टरले गएर अहिले कुरा गरेको थियो,
अनि प्रायः म गाउँ जान्थेँ, मानिसहरूसँग अलिकति घुलमिल गर्थेँ, भेटिन्थेँ। अनि जाँदा चाहिँ नि सरकारी कर्मचारी वा पुलिस भनेपछि चाहिँ नि गोर्खाली भन्दो रहेछन्। गोर्खाली भनेपछि अलिकति अर्को भाव, गोर्खाली आयो अब यिनका लागि त चामलको भात चाहिन्छ भन्ने किसिमको होइन, जहाँबाट भए पनि चामल खोज्ने। अनि म त एकछिनमा मिल्थेँ होइन, जे चिनो छ चिनो, कोदो छ कोदो, अनि त्यो खाने, अनि त म ठ्याक्क मिल्थेँ। तर त्यो शब्दले चाहिँ मलाई उ गरेर राख्थ्यो, त्यो किन आखिर गोर्खाली भनेपछि त्रसित किन हुन्छन् भन्ने चाहिँ लागिरहेको थियो। त्यो चाहिँ नि रहेछ राज्य विस्तारको क्रममा चाहिँ नि कर्णालीमाथि अलिकति विशेषै हिंसात्मक गतिविधिहरू भएका रहेछन् र शिक्षकहरूलाई चाहिँ माइटर भनेपछि आफ्ना मान्छे त परिवारको त्यो त्यहाँ गजब थियो, पहाडे मधेसे आदि इत्यादि केही पनि थिएन, शिक्षक शिक्षक माइटर, बाँकी गोर्खाली बाहिरका मान्छे होइन। यसले पनि मलाई लाग्छ पछिल्लो समयमा त्यो गोर्खाली प्रतिको कर्णालीको दृष्टिकोण र कर्णालीप्रति चाहिँ निरन्तर राज्यको दृष्टिकोण चाहिँ नि अलिकति त्यो अवहेलनामूलक नै थियो होला जस्तो लाग्छ, जसले गर्दा कर्णालीको त्यो अवस्था चाहिँ थियो। माधवजीको कुरामा चाहिँ यो पूरक मेरो
त्यसो छोटो भन्दा गोर्खाली भनेको खास प्रशासनलाई भन्ने है, भनेको राज्य प्रशासन, सेना, तिनीहरू चाहिँ किनभने त्यो त गोर्खाली को रूपमा भयो नि त। अनि त्यो प्रवृत्ति, त्यो सोच हो क्या। अनि त्यो चाहिँ तपाईँको पछि कर्मचारीहरू जाँदाखेरि पनि उनीहरूबाट पनि त्यही नै मेनिफेस्ट हुन थाल्यो नि त, त्यही तरिकाको।
त्यही नै रह्यो निरन्तर।
अनि मान्छेहरूको चाहिँ त्यो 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 सोच्ने तरिका चाहिँ सो एनी वान, अब नयाँ मान्छे आयो भने गोर्खाली आइयो क्या, अब यिनीहरूले चाहिँ हुन्छ नि हाम्रो भात पनि खाइदिन्छन्, अब उनीहरूले काम लगाइदिन्छन् फ्रीमा, झारा यताउता भइरहेको छ भने मान्छे चाहिँ त्यो त्यो
अप्ठ्यारो पर्छन्
त्रसित जस्तो।
भाव थिएन क्या, त्यो चाहिँ प्रशासनले क्रिएट गरेको थियो क्या।
टर्न अफ टाइपको भइरहेको बेलामा आयो कि अप्रोच गर्यो कि
अनि त्यो एकदमै थियो। अनि त्यो भएर त्यो सत्तालाई चाहिँ खास गोर्खालीको रूपमा प्रति गरेको थियो।
एकदम।
त्यो
त्यति मात्रै होइन, हाम्रो गीतहरूमा त नेपाल देश भन्छ उतातिर होइन, नेपाल देश भनेपछि त्यो नेपाल जाने भने काठमाडौँ आउने भन्ने
नेपाल जाने भनेको काठमाडौँ आउने।
जस त्यो निकटताको चाहिँ अभाव थियो, भावनात्मक निकटता त छँदै थिएन, अलिकति फरक कसैको शासनमा हामी छौँ, प्रशासन भन्नासाथ यो हाम्रो हो भन्ने हुन्थेन क्या, यिनीहरू चाहिँ लिन आएका हुन्, दिन आएका होइनन् भन्ने
काठमाडौँलाई छुट्टै हुन्,
त्यो
थियो।
they are not our people भन्ने
दमन
दमन
जस्तो।
दमन प्रतिशोध होइन, विद्रोह, यिनीहरूको इतिहास छ क्या त्यहाँ त्यो क्रममा।
हो हजुर।
अनि त्यसको मेनिफेस्ट त्यो गीत सङ्गीतहरूमा पनि आइरहेको थियो, गीतहरूमा त्यहाँको उसमा कतिपय ठाउँमा उखान टुक्काहरूमा पनि आइरहेको छ त्यो। अब त्यो चाहिँ हो, राज्यले चाहिँ आफूलाई एस्योर गराउने पार्ट चाहिँ त्यस्तो हुन नदिनलाई राज्यको उपस्थिति चाहिँ त्यो अनुसार हुनु पऱ्यो क्या होइन। अहिले पनि चाहिँ तपाईँको सजाय दिँदाखेरि चाहिँ त्यहाँ जाने मान्छे यहाँ ब्याड पर्फर्म गरेको, काठमाडौँमा ब्याड पर्फर्म गर्ने मान्छेलाई अनि डेपुट गर्ने कर्णालीमा भनेपछि उसले गएर त्यो के काम गर्छ होला, इमेजिन गर्नु न।
हो
किनभने ऊ अहिले नै उसको ट्र्याक रेकर्ड राम्रो छैन भने अब त्योबाट गएर सुशासन कसरी तपाईँले प्रतिनिधित्व गर्छ, गर्दैन नि।
राइट।
हो त्यो मनोविज्ञानलाई चिर्नुपर्छ भन्ने आवाज
एउटा अब अलरेडी नै अब नकारात्मक ऊ भइरहेछ, अब उसलाई त्यहाँ पठायो भने त्यो उमा त्यो अलरेडी नकारात्मक छ त्यो भावना, यस्तो ठाउँमा पठायो भने अनि त्यो मान्छेले गएर सकारात्मक काम त कसरी गर्न
हो त, सही हो सही हो
हो।
सही हो सही हो।
सक्छ होइन?
अझ अब्बल मान्छे पठाउनु पर्ने हो नि त त्यहाँ त।
अनि त्यसले गर्दाखेरि त्यो त्यहाँ जो अब्बल अनि
या त सिकारु एकदमै नयाँ होइन, नयाँलाई अब पछि जानिसकेपछि हतपति जान्नन्, नयाँलाई पठाइदिने बस्छन् त बाध्यतावश होइन, या त सजाय दिन।
हो,
एकदम
त्यो एउटा साइकल क्रिएट गर्यो। त्यसले चाहिँ अब फेरि यो भन्दै गर्दा सबै त्यस्तो जाने भने त्यहाँ फेरि अधिकांश त वास्तवमा राम्रा मान्छेहरू हुन्छ नि, तर तिनीहरू चाहिँ यिनीहरूको कारणले गर्दा ओझेलमा पर्छ क्या, उनीहरूलाई अप्रिसिएट गर्न सक्दैन क्या, उनीहरूलाई पाइरहेको हुँदैन त्यो सोलो डोलो। अनि उनीहरूको मनोविज्ञान पनि त्यहाँ जानु त दुःख पाउन जानु भने जस्तो हुने भयो। अब उसको त्यो भएर त्यो उसको मनबाट चाहिँ सेवाभाव नआउने भयो क्या।
आजकल त तर यङ्स्टर्सहरूमा क्या अब भनौँ न अहिले चाहिँ एकदम ट्रेक्सहरू जाने होइन, नेचरको क्लोज जाने भनेर खालको एउटा ट्रेन्ड फेसन जस्तो पनि भइसक्यो होइन। त्यो हिसाबमा चाहिँ पहिलाको हिसाबमा चाहिँ अब चाहिँ मान्छेहरूले चाहिँ त्यसलाई अपर्च्युनिटी एक्सप्लोर गर्ने
हो।
एकदम एकदम।
हिसाबले जान्छन् जस्तो लाग्छ अबको
त्यो कनेक्टिभिटी
सो हामीले खास कन्टेम्पोरेरी टाइम अहिलेको कुरा गरेर होइन, it was there
युथहरू चाहिँ। हजुर हजुर, राइट राइट राइट।
यो हिजोको कुरो हो,
होइन भन्ने कुरा
सो अब चाहिँ त्यो चाहिँ सम्भावना अब हुन्छ होला भन्ने क्या होइन?
अहिले त धेरै चेन्ज भएको छ एकदम। हजुर
हुन्छ।
किन हजुर
आस्थाजी, जस्तो यो गीत जसरी गाउनुभयो, अघि पनि मैले छोटोमा भन्ने प्रयास गरेँ, तपाईँको त्यो हाउभाउ जेस्चरिङ होइन, अनि मान्छेले मन पराए, अनि आदरणीय कलाकार मिथिला शर्मा दिदी र उहाँको टिमले त्यो प्रस्तुति होइन, हाम्रो म्युजिक टिम जस्तो जदो हजुर ब्यान्डको टिमले जसरी म्युजिकको एरेन्जमेन्ट गर्नुभयो, सो यसले सम्भवतः, किनभने सोसियल मिडियामा अहिले एकदम नकारात्मक चिजहरू मात्रै भाइरल हुन्छ भन्ने हाम्रो माइन्डसेट छ, तर यो किन यसका कति शब्दहरू मान्छेले बुझेनौँ पनि भन्छन्।
हजुर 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 हजुर
तपाईँलाई सुरुमा जस्तो धीरेन्द्र सरदेखि लिएर सिस्नुपानीको टिमले गायनका लागि प्रस्ताव राखेपछि जब तपाईँले शब्द पाउनुभयो, त्यसको मेलोडी पाउनुभयो, त्यो शब्द कतिको बुझ्नुभयो, त्यो बुझ्नको लागि तपाईँलाई कतिको सहज अप्ठ्यारो भयो गाउनका लागि, त्यो सुनौँ न, अब अलि रचना गर्वतिर जाउँ भनेर।
हजुर हजुर हजुर। वेल फर्स्ट अफ अल त प्रश्नको लागि धन्यवाद रे, एकदम फर्मल वेमा होइन,
रे है, ठिक।
युजली त्यस्तै भन्छ नि त। So well to be very precise होइन, यो विषयमा एकदमै अब म एकदम घुमाउरो पाराले धेरै बोल्ने व्यक्ति छु होइन, नर्मली मेरो बानी छ। अहिले चाहिँ म टु the पोइन्टै आउन धेरै कोसिस गर्नेछु। पहिलो कुरा त म एउटा विपस्वीको छोरी हो। मेरो मम्मी चाहिँ 25 years in meditation, अनि मम्मी टिचर पनि हो मेरो मामु होइन, अनि मेरो बाबा पनि वरिष्ठ लोकगायक होइसिन्छ। सो यो म्युजिक म बच्चैदेखि नै अब 8-9 वर्षको हुँदादेखि साङ्गीतिकमै छु भनौँ न, सङ्गीत क्षेत्रमै मेरो योगदान छ। र म जस इङ्ग्लिस नेपालीहरूमा चाहिँ म बच्चैदेखि राम्रो नै हो। मलाई अब त्यो गुरुको मतलब मेरो आमा नै गुरु टिचर भएर पनि होला, त्यसपछि म यो नेपाली शब्दहरूमा चाहिँ म एकदमै एउटा क्ल्यारिटी हुनपर्छ र बच्चैदेखि गायनमा पनि जहिले पनि शब्द उच्चारणहरू एकदमै एकदमै ख्याल राख्ने मान्छे हो। सानो बच्चामा हुँदा पनि जस्तो मेरो गुरु सुरेश अधिकारी, उहाँ बाबा ममले गर्दाखेरि जहिले पनि यो म्युजिकलमा भइरहेको थिएँ। र जब यो गीत मलाई मनोज काकुले चाहिँ आस्था यसरी टङ्क आचार्यजीले चाहिँ हाम्रो हजुर मनोज गजुरेलज्यूले चाहिँ अब के अरे यसरी टङ्क आचार्य सरले कन्ट्याक्ट गर्नुहुन्छ, सिस्नुपानी नेपालले चाहिँ जुरुक्क कर्णाली भन्ने एउटा थिममा चाहिँ उहाँले कर्णाली विशेष कार्यक्रम गर्दै हुनुहुन्छ। कर्णालीको उत्थानको लागि कर्णाली बोल्यो, जुर्मुरायो अथवा जुर्को कर्णाली उठ्नुपर्छ, कर्णालीलाई हामी सबै नेपालीले होइन उठाउनुपर्छ। र त्योभन्दा पनि त्यहाँको त्यो जुन यो सिस्नुपानी नेपालको इभेन्टमा आउने बौद्धिक वर्गहरू र नेता होइन, विशिष्ट इन्टलेक्चुअल्स, ब्युरोक्राट्सहरू, यो सबै आउने जो जो मानिसहरू हुनुहुन्छ उहाँहरूलाई कर्णाली के हो त, कर्णालीले चाहेको के हो त, कर्णालीको भित्र भएको त्यो आगो, त्यो होइन ज्वालामुखी, त्यो चाहिँ हामीले त्यो मान्छेहरूसम्म जो जो आउनु भएको छ, सम्माननीय प्रधानमन्त्रीदेखि लिएर all the intellectual people and bureaucrats and everyone होइन, जो जो आउनु भएको छ उहाँहरूसम्म चाहिँ पुऱ्याउनु पऱ्यो क्या हामीले त्यो 2 घन्टाको एउटा इभेन्टमा होइन। त्यो खालको कुराहरू भएर तपाईँलाई चाहिँ यसरी यसरी सम्झेको कर्णाली ताण्डव जुन चाहिँ अब शब्द सपादलक्ष कर्णाली उहाँ माधव सरले अफकोर्स उहाँले लेख्नु भएको भनेर त गाउने एक दिन अगाडि थाहा भएको थियो मैले होइन। उहाँले आफ्नै उहाँको आफ्नै डकुमेन्ट्री पेस गर्दै हुनुहुन्थ्यो।
होइन, मान्छे चाहिँ नै यही हुन् भनेर नाम त थाहा थियो होइन,
मान्छे थाहा छ। म चाहिँ सोचेँ ए धिरेन बाबाहरू उहाँ जाँदाखेरि थाहा छैन,
रिहर्सल 7 दिन जति भयो, रिहर्सलमा पनि तपाईँलाई थाहा थिएन यो कसको लेखन हो भनेर थाहा थिएन।
होइन नाम थाहा थियो, कर्णालीकै कोही मान्छे हो, हामीले गएको बेलामा ल्याएको होला।
अर्जुन पराजु नाम त अफकोर्स कण्ठै छ नि। मैले चाहिँ सोचेँ उहाँहरू जब होइन टङ्क आचार्य अनि हाम्रो अर्जुन पराजुली म बा भन्छु उहाँ अनि पापाहरू जाँदाखेरि चाहिँ उहाँ भेट्नुभएछ सायद, अनि उहाँबाट लिरिक्स चाहिँ ल्याउनु भएछ, कस्तो खालको लेखेको होला यो मान्छे, कस्तो अद्भुत है यस्तो शब्दहरू भन्ने। म फेरि एकदम शब्दहरू बच्चैदेखि नै एकदम त्यो गहन एकदम गहकिलो शब्दहरू चाहिने क्या मलाई गीत गाउनलाई। अहिले पनि मलाई जब गीतहरू कुनै आउँछ म त्यो एकदम सतही गीतहरू म गाउने, अरूले गाउने अरूलाई हुने सुट हुने गीत मलाई हुँदैन, मलाई अलिकति आक्रामकै गीत चाहिन्छ। म आफू पनि सिंह राशि हो होइन, अब त्यो खालको गर्जिने खालको चाहिन्छ क्या। आज पनि सिंहै जस्तो देखेर बगिनी जस्तो होइन। मैले अनि जब के अरे त्यहाँ बोलाइस्यो टङ्क काकुले, अब हजुरको टाइम छ भने आइस्यो न त भन्छ। अनि म अब मेरो पाठशाला नजिकै हो घर होइन, अनि पाठशालामा गएँ अनि सबैजना होइसिन्थ्यो। मैले भनेँ यस्तो यस्तो खालको, म सुरुमै अब म यस्तो खालको हो भनेर त थाहा हुनु पऱ्यो नि त होइन। अब देखेको सबैले ओ यो त डेन्जर हो पार्टी भन्ने टाइपको लाग्ने नि त धेरैलाई। अब म अलिकति खुलेर प्रस्तुत हुनपर्छ, म त जेलअप हुनुपर्ने छ नि त त्यो कुरामा। मैले अब चुप लाएर बसेर हजुर हजुर मात्र गरेर त हुँदैन। मैले चाहिँ कसरी म यस्तो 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 भन्नु भने अनि ल भाइ माथि जाउँ, अब एकचोटि त्यो गीत पनि एकचोटि सुनौँ माथि के अरे
मदन कृष्ण नृत्यशाला, नाट्यशाला।
मदन कृष्ण नाट्यशाला भनेर पाठशालामा त्यहाँ हुँदाखेरिको चाहिँ अनि गयौँ त्यहाँ धिरेन पापाले अनि र शिशिर योगी सरले जब त्यो धिरेन पापाले लिरिक्स निकाल्थ्यो अनि शिशिर सरले एकछिन टाइटाटुटी गरेर रोमी मामाले गिटार बजाउन थाल्नुभयो होइन। अनि त्यसपछि चाहिँ त्यो शब्द हेर्छु म यो, अनि मान्ठ भनेको त सुरुमा त अब मान्छे त थाहा छ, तर मान्ठ भन्ने वर्ड त मैले मेरो लागि एकदमै नौलो वर्ड थियो क्या, किनभने मलाई थाहा छैन कि कर्णालीमा मान्ठ भनेर भनिन्छ भनेर होइन। कर्णाली अफकोर्स जहिले पनि मेरो मानसपटलमा एउटा एकदमै स्वर्गको टुक्रा हो, तर त्यो अलिक दूरदराज भएर अलिकति जुन राज्यले हेपा प्रवृत्ति देखाएको भन्ने चाहिँ मलाई त्यो छ पहिल्यैदेखि। म जहिले पनि कसैको पनि दुःख दर्द भयो भने मलाई चाहिँ चाहे मैले चिनेको मान्छे होस् नचिनेको मान्छे होस्, मैले सक्दो मलाई गर्नुपर्नेछ भन्ने लाग्थ्यो। र त्यो शब्द सुने मान्ठो म मान्ठो म मान्ठो जुर्मुराउँछु त्यो लिरिक्स सुन्दाखेरि फेरि के अरे जब पापाले उहाँ के अरे माधव सरलाई भेट्छ र अनि लिरिक्सहरूमा पनि सायद पछि होमवर्कहरू पनि गरेर त्यसलाई एउटा गीतको स्वरूपमा ढालेर होइन, त्यो एकदमै के हरेक लाइन लाइन कतिवटा त मैले शब्दकोशमा हेर्नुपर्ने खालको शब्दहरू होइन, अनि एकदम ओजनदार के एकदमै भारी भरकम खालको वर्ड्सहरू होइन। मलाई त त्यसैले यत्रो अब त्यो यति यति थोरै थोरै लिरिक्स गाउनु थियो, त्यो यति यति प्याराग्राफै त्यो होइन, स्थायी अन्तरा, फर्स्ट अन्तरा, सेकेन्ड अन्तरा, त्यसले त खास त दुईवटा गीतको त लिरिक्स एउटैमा छ नि त, यति भारी भरकम वर्ड छ, ओ my God भनेर तर्से पनि। अनि मेरो नेपालीहरू झन् भगवान्को कृपाले राम्रो नै भएर त्यो मलाई पनि इन्ट्रेस्ट लाग्ने भयो क्या, त्यो हल्का फुल्का भएन, एकदम भारी भरकम चिज। र यो म फेरि आफूलाई एकदमै जहिले पनि म प्रस्तुति गर्दाखेरि त्यो शब्द अनुसारको भाव हुनुपर्छ, त्यो पहिला त्यो शब्द चाहिँ पान गर्नु पर्यो, रस्वादन गर्नु पऱ्यो क्या, त्यसलाई चाहिँ त्यो पुरै पानी बनाएर त्यो पिउनुपर्छ क्या मलाई, र त्यसभित्रै म डुब्नुपर्छ, अनि मात्र म त्यो क्यारेक्टर रियलमा, किनभने जे चाहिँ त्यो चिज मैले प्रस्तुत गर्दैछु त्यो म हो, त्यो मेरो पीडा हो, मेरो ऊ हो, र मैले यी विशिष्ट व्यक्ति आएका पाहुनाहरूलाई मैले भाषण गरेर होइन, यही गीतका वाणीले मैले तिर हान्नुपर्छ। मैले यो कर्णालीको मात्र आवाज होइन, यो सारा नेपालीको आवाज बनेर सिंहनाद र शङ्खनाद जस्तो पाराले यो चाहिँ यस्तो भारी भरकम होइन तिर हानेर यिनीहरूलाई अब चेतना जगाउनु पर्छ, यो उठ जागरुक गर जुर्मुराउ भन्ने हिसाबले जुरुक्क पार्नलाई त्यो।
त्यो शब्दहरूमा गहिरो थियो, तर शब्दका केही अर्थहरू तपाईँले सुरुमै बुझ्न पाउनुभयो भएन। म यता जान्छु।
होइन, मलाई लाग्छ यो चाहिँ मैले उनकै कुरामा पनि भन्न सक्थेँ।
हजुर।
बडा आनन्द लाग्यो क्या। अब त्यो गाइराख्नु, आवाज दिनु एउटा पाटो हो। नेपालको साङ्गीतिक क्षेत्रमै यो परिपाटी छैन, गीत गाउने ए ठिकै छ होइन। आस्थाले चाहिँ आएपछि यसको अर्थ चाहिँ के होला होइन, प्रत्येक पहिला मसँग सोधिन्। अब झन्डै झन्डै 90% त मलाई थाहा थियो, कुनै कुनै चाहिँ म पनि अलमलमै थिएँ, त्यो फेरि माधवजीलाई चाहिँ फोन गरेर सोध्थेँ, अनि त्यो क्लियर गर्ने। यो एउटा जिज्ञासा, पहिला जान्ने बुझ्ने, त्यसपछि आवाज दिने। गाइदिने मात्रै होइन नि त गाउनु भनेको त, त्यसलाई त आत्मसात गर्नु, त्यो एउटा बडो महत्त्वपूर्ण कुरा लाग्यो क्या। हामीले जुन पहिलो भेटघाटमै उनले जुन पहिलो लाइन गाइन् त्यतिखेर एकचोटि के हो यसको अर्थ चाहिँ के के रहेछ भनेर त्यो सोध्नु। अरू कुरा बाँकी छ भने
अनि अर्को के भन्छ न, मैले अनि पापा यो मैले अब उहाँलाई भेटेपछि मलाई गार्जियन एकदम आफ्नो होइन, मैले धिरु पापा भन्नु भरे उहाँको निकनेम पनि धीरेन्द्र प्रेमर्षि धीरु नै रहेछ फेरि ब्राकेटमा चाहिँ, मैले चाहिँ धिरु पापा धिरु पापा भन्न थालेँ होइन। अनि उहाँले भन्यो पापा मलाई चाहिँ यो सबै लिरिक्सको चाहिँ दुईवटा अर्थ मलाई हजुरले वाट्सएपमा अडियो गरेर पठाइदिनु पऱ्यो भन्नुभयो। होइन मलाई चाहिन्छ, मलाई बुझ्नु परेन भनेर, मलाई यो हरेक शब्द शब्द चाहिन्छ, भोलिको दिनमा मलाई सोध्ला नि यस्तो उस्तो भनेर मैले के हो भन्ने, यो मलाई अह चाहिन्छ भने पापा, किनभने लास्टको प्याराग्राफ पछि बन्ने नि त, मतलब आएको त थियो तर हामीले प्र्याक्टिस गरेका थिएनौँ क्या लयहरू।
ए मैले
अनि सुरुमा चाहिँ हामीले स्थायी र अन्तरा फर्स्ट अन्तरा मात्र गरे भएर पापाले चाहिँ त्यो दुईवटा चाहिँ मलाई पठाइदिइसकेको थियो। अनि मैले त्यो पछि पछिको त अब आफैले अब त्यो जस्तै अब शङ्खनाद भनेपछि मलाई शङ्ख जस्तो निस्किनुपर्छ क्या यहाँबाट, त्यो नाभिदेखिकोबाट यहाँदेखि यहाँबाट निस्क्यो शङ्खनादको त्यो शङ्ख चाहिँ यहाँबाट बज्नुपर्छ भन्ने मान्यता भएको मान्छे हो कि म फेरि। अनि त्यो एक्सट्रिम त्यो शब्द अनुसारको त्यो भाव त छँदैछ, त्यो उच्चारण पनि त्यसले नै शङ्ख बज्नुपर्छ भन्ने मेरो त्यस्तो खै किन हो मलाई त्यो खालको आउने।
हुन्छ, अब गायनमा तपाईँको भयो भने यसको सङ्गीत भनौँ न यो कम्पोजिङको पार्टमा धीरेन्द्र दाईको स्रोतै त्यही हो भने दाइ यो ठ्याक्कै यो जुन ताण्डव शैलीमा छ नि, त्यो शब्द तपाईँले पाउने बित्तिकै, शब्द पाउने बित्तिकै मान्छे अब त्यो म्युजिसियनको के दिमागमा के हुन्छ भने त्यो यसको टाइमिङ, यसको रिदम के बनाउने भन्ने थट आउँछ होला।
अब यो त अनि अफकोर्स
यो कसरी ठ्याक्कै यही रिदममै गर्दाखेरि यसले न्याय पाउँछ जस्तो लाग्यो?
यसका दुई तिन थरी कुराहरू आउँछन् है। सर्वप्रथम यो गीत पाइसकेको भन्दा पनि यो गीत लिइएको हो, यसरी हेरौँ, आवश्यकताले यो सिर्जना गरेको हो। हामीले सिस्नुपानी नेपालको जुरुक्क कर्णाली कार्यक्रम तय गऱ्यौँ, अन्तिम रूप दियौँ धुलीखेलको एउटा होटलमा एक रात बसेर होइन, त्यहाँ हामी एकदमै जुट्यौँ केही साथीहरू। अनि त्यसपछि ल फाइनल भयो, सारा चिज फाइनल भयो। अब समस्या चाहिँ के आयो भने नि, यार कर्णालीको कुरा गरिराखिएको छ, महिला सहभागिता त शून्य छ। महिला सहभागिता शून्य छ भनेपछि कुरो आयो होइन, यसो गरौँ एउटा डान्स राखौँ। ती नानी थिइन् नि, एउटा देशना हुन् क्या र 9 क्लासमा बहुत राम्रो नृत्य गरेकी थिइन्, तिनले कतै कतै नृत्य गरेकी थिइन्, तिनी र तिनका समूहलाई त्यसमा नृत्य गराउने। अनि त भइगयो, महिला सहभागिता पनि राम्रै भयो। एउटा त हामीले बबिता विष्टलाई जुन हाम्रो यात्रामा दैलेखमा भेटिएकी थिइन् उनलाई चाहिँ बोलाएका थियौँ, तर त्यतिले पुगेन, अलिकति गतिलो सहभागिता चाहियो। अनि नृत्य अनि गाउने चाहिँ नि पहिलो चरणमा शिशिरजीलाई सङ्गीत दिने, शिशिरजीले नै गाउने पाराको कुरा चाहिँ नि आयो। म मनमा नै चाहिँ नि सहमत हुन सकिनँ म चाहिँ नि। अब साथीहरू अलिकति उत्साहमा आउनुहुन्छ, शिशिरजी पक्कै पनि एकदमै उच्च स्तरको गायक, तर मलाई के लाग्यो भने यो गीत चाहिँ शिशिरजीको लागि होइन, शिशिरजी यो गीतको लागि होइन भन्ने मलाई चाहिँ लाग्छ कि उहाँको जुन शैली छ, जुन आफ्नो विस्तार छ, त्योभन्दा फरक हो।
उम्दा गायक, उम्दा गायक।
अनि फेरि हाम्रा साथीहरूप्रति अलिकति कहिलेकाहीँ म सशङ्कित पनि हुन्छु। म
तर शिशिर दाई त यो गीतमा एउटा म्युजिकको प्रवेशक जस्तो।
होइन, उहाँ त समग्रमा हो, मैले समग्रमा यदि उहाँले गाउनुभएको भए यसले जति खोजेछ त्यो आउँथ्यो होला त भन्ने मैले आफैले प्रश्न गरेँ होइन।
त्यसमा चाहिँ कतै न कतै अलिकति नपुग्ला कि जस्तो लागिरहेको थियो। अनि शिशिरजीले पनि गर्नुहुन्थेन त्यो होइन, शिशिरजी र मेरो त्यो कुराकानीमा चाहिँ खुब ट्युनिङ मिल्छ, यसमा चाहिँ कहिले कुनै समस्या छैन, एकदम सफ्टनेस।
सफ्टनेस छ नि त होइन, एकदम सफ्टनेस छ उहाँको,
अनि अरू केही साथीहरू चाहिँ नि होइन, कोही अलिकति चलेको सङ्गीतकार, नामी सङ्गीतकार त्यस्तोबाट लिउँ, मलाई चाहिँ शब्दको माया लागिरहेको थियो होइन। त्यो ठुलो नाम मुनि बा शब्द थिचिने हो कि भन्ने मलाई डर थियो। अनि यसपालि मैले एक किसिमले ठ्याक्क यो गीत नै गर्ने, अनि यो गीतलाई अर्को हिसाबले पनि जाउँ, मान्ठ हुँ भनेर सुरु भएको छ। र मान्ठ यो चाहिँ नि कुनै पुरुषले नभनेर महिलाले भन्ने, बोल्ने नै, आवाज नै, त्यो नृत्यमा मात्रै देखाउने होइन, आवाज हो।
त्यो भाव कर्णालीको भाव।
त्यसै पनि मैले कतै कतै पाएको थिएँ, जसरी हाम्रो देशका विभिन्न ठाउँमा विभिन्न किसिमका अपसंस्कारहरू छन् नि, काठमाडौँ उपत्यकामा मनमखु मडिस्या ख अन्त कतै के होइन, कर्णालीमा कतै न कतै मान्छे होइन महिला हो भन्ने पाराको अलिकति ठ्याक्क इन्डियामै भन्छन् अहिलेसम्म पनि आदमी नहीं औरत है होइन। त्यो मान्ठ चाहिँ नि ठ्याक्क पुरुष मान्ठ चुनाव चिन्ह भयो भने त्यहाँ चाहिँ नि चट्ट एउटा पुरुषको हुन्छ होइन। यसलाई चाहिँ चेन्ज गर्नुपर्छ, यो चाहिँ आवाजमा आउँछ। र अब जुन किसिमको शब्द छ मान्ठ हुँ, त्यो भन्नासाथ दिमागमा आउने आवाज भनेको आस्था राउत हो है, आयो एकचोटि। तर फेरि म चाहिँ नि होइन हच्किएँ। हच्किने कारण चाहिँ नि के थियो भने नि, एउटा आस्थालाई नै चाहिने किसिमको गीत चाहिँ हामीले राजागञ्ज भन्ने फिल्ममा बनाएको थियौँ। त्यसमा मैले गीत लेखेको थिएँ, प्रवेश मल्लिकले सङ्गीत गरेका थिए। अनि मलाई सोध्छन्, ऊ मुम्बईमा बस्छन्, दाइ यसको लागि को राम्रो होला? अनि यसमा त आस्था राउत हो, त्यसमा पनि पुरुषको कुरो थियो होइन, महिला चाहिन्छ आस्था राउत गर्नुपर्छ भनेर मैले भने होइन। अब त्यसको नामै के भने राजागञ्ज पूजा सर भन्ने छ, पूजा सर। त्यो पूजा सरलाई न्याय दिने किसिमले महिलाको आवाज हुनुपर्छ र सरवाला आवाज हुनुपर्छ। अनि कता कता के के भएछ त्यो गीतमा, म कहाँ चाहिँ के खबर आयो भने खै आस्थाले त्यति राम्रो रेस्पोन्स गरिनन् यो गीतमा। ठिकै छ, अब यो गीतमा रेस्पोन्स गरिनन् भने मैले अरू मैले गर्नेमा झन् के गर्नु। त्यो प्रवेश चाहिँ राम्रो सङ्गीतकार हो होइन, अब म त त्यस्तो हुन पनि होइन मास्टरपिस होइन।
एकदमै मास्टरपिस हो कि।
अनि के होला भनेर तर नाम चाहिँ नि आयो। अब नाम आएपछि आस्था आयो। अब आस्थाले फेरि पनि, आस्था सायद अलिकति घमण्डी घमण्डी होला नि, भेटघाट थिएन नि त मेरो, अलिकति स्टार भइसकेकाहरू सेलिब्रिटी कहलाउनेहरूसँग अलिकति हामी सिस्नु पानी पनि डराइरहेको थियौँ। विगतका दुई तिनवटा अनुभवहरूबाट त्यति मिठो अनुभव थिएन, किनकि खुलेर काम गर्न सकिन्न। अहिले जसरी हामी बाबु छोरी भएको छौँ, पापा भन्छन् उनले, पहिल्यै फोन, हामीले फोन साट्दा एहे कस्तो बाउ छोरीको त एकै खाले नम्बर भनिन् होइन। यसले चाहिँ नि एउटा बेग्लै किसिमको निकटता ल्याउँछ, आत्मीयता ल्याउँछ र त्यो परिवार भइदिएपछि बेग्लै कुरा।
ठिक छ, यो भयो दाइ। तर हजुरले त्यो सङ्गीत
त म अलिकति यो जाउँ है। अनि आवाज दिमागमा त्यसपछि स्मारिकाको आयो, किनकि त्यसमा पनि हामीले आस्था नपाएपछि मैले केही आवाजहरू सुन्दै गर्दा स्मारिकालाई फाइनल गरेको थिएँ। अनि ल ठिकै छ, स्मारिका त ठिकै छ भनेर आयो। तर पछि फेरि आस्था पनि जोडिनुको चाहिँ एउटा विशेष कारण भयो, जुन आस्थाले सुनाइहालेन् र त्यो बडो सुखद भयो। अनि अब सङ्गीतमा साथीहरूको चाहिँ एउटा सोचाइ शब्द थियो त्यो ताण्डव जस्तो। अब ताण्डव भनेपछि त्यो ठ्याक्क जुन पशुपतिमा गाइन्छ, कसैले चाहिँ नि उही गायकलाई भनौँ यसो भनौँ आदि इत्यादि पनि भन्दै थिए। अनि मैले भाव चाहिँ नि बुझेँ, अलिकति इनर्जेटिक चाहियो, रौद्र रस वीर रसको सम्मिश्रण चाहियो, अनि त्यसलाई त अब यही किसिमको रिदम चाहिने हो, यही किसिमको। अनि म त धेरै पोख्त सङ्गीतकार होइन, अँध्यारोमा छामछाम छुमछुम गर्ने हो, ओहो ल ल ल फेला पारे है, अनि त्यसलाई गुनगुनाउने हो, अनि एउटा बाटो बनाउने हो, त्यसरी है।
त्यो मनदेखिको गर्ने हो क्या हजुरले, कुनै हिट हुने कुनै कमर्सियल कुनै ऊ होइन नि त। हजुरलाई जस्तो हजुरको सेन्सले हजुरलाई त्यो शब्दले जे खोज्यो त्यही हजुरलाई फ्लो स्वस्फूर्त रूपमा होइन।
एकदम मैले शब्द, म वास्तवमा शब्दको सूचीकार हुँ र सङ्गीतकार हो पनि त्यही।
सङ्गीतकार भनेको गीतको सन्दर्भमा सूचीकार हो। शब्द कपडा कति गतिलो छ त्यता जान्छ, गायन आहा यो व्यक्तित्वमा कति सुहायो हैन। सूचीकार यद्यपि गौण हुन्छ तर त्यसले कपडाको पनि मूल्यवत्ता बढाउन सक्छ, व्यक्तित्वलाई पनि त्यो कपडासँग एकदम आत्मसात तादात्म्य स्थापित गर्न सक्छ।
ठिकै छ, म हुन्छ माधव सरकोमा जानु अगावै यो अपेक्षित थियो कि अनपेक्षित भयो?
त त्यो हिसाबले चाहिँ मैले गरेँ।
जस्तो यो परिणाम जे आएको छ नि, तपाईँले त्यो कम्पोज गर्दै गर्दाखेरि यसमा डुब्दै जाँदाखेरि जसरी अहिले माहौलमा एउटा बजारमा माहौल बनेको छ, सङ्गीत क्षेत्र होला, कला क्षेत्र होला, साहित्य होला या कुनै पनि क्षेत्रमा जसरी यो गीतले एउटा कर्णालीको सम्भावना, कर्णालीको इतिहास बोकेको छ नि त, यो अपेक्षित थियो तपाईँले त्यो बेला अपेक्षित थियो कि अनपेक्षित रूपमा यस्तो भयो, यसरी यति धेरै ठाउँमा फैलियो, मान्छेले मन परायो भन्ने खालको?
हेर्नुहोस्, हामीले राम्रोको लागि गर्ने हो। सिस्नुपानीको स्थापना कालदेखि सिस्नुपानी एक ढिक्का भएर काम गर्छ र उसले यति रन्दा लाउने काम गर्छ हरेक काममा। हामीले गरेका प्राय प्रत्येक काम चाहिँ नि जनस्तरमा चाहिँ स्वीकारिएका छन्, सराहना गरिएका छन्।
यस्तो के फिनिसिङ
त्यो हिसाबले राम्रो त हुन्छ नै भन्ने थियो हैन। झन् मैले स्मारिकाको भन्दा पनि यो उसमा यो गीतमा पहिलो आवाज चाहिँ नि आस्थाको सुने, ओहो त्यो आउन सक्छ, आहा पायो है भन्ने जस्तो लाग्यो हैन। त त्यो चाहिँ नि भइ नै हाल्छ, अपेक्षा नभएसम्म हामीले अन्तिम चरणमा पनि त्यो चिजलाई फाल्छौँ। त राम्रो त भइरहेको छ भन्ने थियो नै। र मलाई अझ पनि लाग्छ पहिलो दिन नै एउटा सामान्य रेकर्ड गरेर यसो हालिदिएको हाम्रो अध्यक्ष लक्ष्मण गामनागेले भन्नुभयो ल ल 25 लाख, यो गीतको 25 लाख लिनुपर्छ है भन्नाले
लिने चाहिँ कोसँग लिने भनेको?
कोबाट लाने त्यो ऊर्जा
होइन,
मनोज गजुरेल सरसँग लिनुपर्छ।
कोसँग लिने कोसँग लिने भन्नाले चाहिँ त्यति भ्यालुको यो गीत हो भनेर उहाँले भन्नुभयो। यो चाहिँ हामीले हतपति प्रशंसा गरिहाल्दैनौँ आपसी कुराकानीमा, तर उहाँले यो भयो भनेपछि ल है केही छ। अर्जुन पराजुली प्राय हतपति नहाँस्ने मान्छे, खुसी प्रकट नगर्ने मान्छे, ओहो भनेर उहाँ पनि जुरुक्क उठ्नुभयो। टङ्क चाहिँ नि जहिल्यै बढी खोजिराख्ने मान्छे यत्तिकैमा उनी चाहिँ नि ठम्किए होइन, ल पुग्यो भन्ने जस्तो। यी सारा कुराले होइन, यी सारा कुराले यो चाहिँ ठाउँमा गइरहेको छ जस्तो लाग्यो।
डोज पुगे जस्तो के एकदम।
अब माधवजी त मलाई लाग्छ माधवजीको पहिलो गीत माधवजीको सङ्गीत भइरहेको थियो, माधवजीलाई त त्यो अपेक्षा गर्नु आवश्यकतै थिएन, मेरो गीत गाइराखिएछ भन्ने नै त्यतिखेर सायद उहाँको लागि पर्याप्त थियो जस्तो लाग्छ मलाई चाहिँ नि है।
भनेको माधव सर यो तपाईँको लागि अनपेक्षित नै भयो होइन?
अफकोर्स त्यो त
अनपेक्षित भयो। तर फेरि आस्थाजीसँग अनौपचारिक रूपमा भनेको अफ the record पनि कुरा भइरहेको थियो, यसको चाहिँ आत्मा होइन, आत्मा त हो
उहाँ चाहिँ स्पाइनल कर्ड हो, उहाँ चाहिँ मेरुदण्ड हो, मुटु चाहिँ उहाँ हो होइन। पल्मोनरी भेन त्यो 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 हार्टमा रगत सञ्चार गर्ने काम चाहिँ रोमी बस्नेत हाम्रो जदौ हजुरको अरेन्ज जो चाहिँ सङ्गीतको के भन्छ प्रोड्युसर, राइट, बिट प्रोड्युसर, नेपालीमा चाहिँ के भन्छ अलिक
प्रोड्युसर
सङ्गीत
नेपाली
सङ्गीत संयोजक निर्देशक
संयोजक
संयोजक निर्देशक हजुर रोमी मामा, रोमी बस्नेत भनेर मैले मेरो त सब साइनो लागिहाल्थ्यो, त्यस्तो भयो होइन।
नाता
र यसमा श्वास भन्ने काम चाहिँ मैले र स्मारिका बहिनीले गरेको हो होइन। अनि त्यसमाथि अब कोरस बहिनीहरू लक्ष्मी राणा र निसु शर्मा बहिनी त अब अफकोर्स र शिशिर सरले जहिले पनि हार्मोनियममा होइन।
हो हो हो
त्यसपछि
शिशिरजीको एकदमै खास खास ठाउँमा उहाँले लाई यहाँ अलिकति यसो गरौँ, एकदम चाहिने ठाउँमा हामीले जुन हाम्रो शैली हो नि, ठिक छ, श्रेय मैले पाएँ, उहाँले पाउनुभयो, उहाँले पाउनुभयो, तर त्यो पछाडि जसको नाउँ छैन तिनीहरू पनि थुप्रै छन् है।
सुरुमा नै प्र्याक्टिस गर्नेमा चाहिँ के अरे, किनभने हार्मोनियमबाट उहाँ सुर, मैले नोटहरू सुरहरू त उहाँकै हार्मोनियम सरले, शिशिर सर फेरि मेरो गुरु पनि, म अब गुरु सर भनेपछि गुरु नै भइहाल्नु भयो। जब सुरेश अङ्कल नहुँदाखेरि, सुरेश अधिकारी, म होल नेपाल कम्पिटिसनहरू लड्दाखेरि स्कुलमा उहाँ सुरेश सर नहुँदा चाहिँ प्लिज शिशिर सर गएर हेरिदिनु न भनेर उहाँले पठाइसिन्थ्यो। र मेरो एउटा कम्पिटिसनमा चाहिँ शिशिर सरले नै जस मलाई त्यो रेडी गर्नुभएको थियो क्या कम्पिटिसनको लागि। सो उहाँ चाहिँ त्यति बेलादेखिकै मैले चिन्छु होइन। अनि एउटा गीत चाहिँ मैले कम्पिटिसनमा गाएको गीत चाहिँ शिशिर सरले आफैले गाउनुभएको छ। अनि त्यो बच्चा बेलामा मानस पटलमा चाहिँ के हुने भने मैले गाएको गीत, मेरो गीत, किनभने I sang that song नि त कम्पिटिसनमा, होल लेभल कम्पिटिसनमा, अनि मैले गाएको गीत यो सिसी सरले मलाई सिकाउँदा सिकाउँदै त उसैले पो गाएछ भन्ने के मलाई बच्चा मानस पटलमा त्यस्तो भएको क्या। मलाई उहाँप्रति यति नेगेटिभिटी भएको कि यो यस्तो मेरो गीत चाहिँ यो बुढोले दिमागमा चाहिँ होइन, यो बुढोले आफ्नो लपेटेमा पारेर मेरो टिचरलाई के अरे आफ्नो के भन्छ अरे त्यसमा पारेर गीत फुत्कायो अनि रेकर्ड गरिदियो मेरो यत्रो कम्पिटिसनको यत्रो ठुलो गीत भन्ने भयो। त्यो गीत आफैमा अब सानो बच्चा बेलामा 7-8 वर्षको बेलामा त्यही त हो, यो एकदमै भारी भरकम गीत थियो त्यो पनि। अनि त्यो चाहिँ मलाई जहिले लाग्ने। तर यो जब यो जुरुक्क कर्णाली सिस्नुपानी नेपालको यो होइन यत्रो बहुप्रतिष्ठित एउटा इभेन्ट, मान्छेले चाहिँ फेरि कतिले गाई जात्रा भनेर पनि सोच्दो रहेछ सिस्नुपानी नेपाल भन्ने बित्तिकै, अब कोहीले देउसी कोही गाई जात्रा, तर it's not like that. तपाईँले पनि अहिले स्पष्ट पारिदिनु होला होइन। र यो सिस्नुपानी नेपालको टिममा आइसकेपछि चाहिँ अनि मलाई सरप्रति चाहिँ अनि त्यो सब त्यो नकारात्मक सबै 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 चाहिँ बगेर गयो कि। अनि अहिले म एकदमै हल्का फिल गर्छु होइन। र यो चाहिँ मेरो त्यो मन मानसपटलमा भएको त्यो बच्चा बेलाको त्यो ऊ पनि त्यो भनौँ न उहाँप्रतिको नकारात्मक त्यो रिस आवेग त्यो पनि सबै बगेर गयो। सिस्नो पानी पानीमै बगेर
कस्तो संयोग, निकै राम्रो संयोग भएछ। त्यो कर्णालीको पानीमा बगेर गयो भने त्यो गङ्गासम्म पुग्ला या तपाईँको बे अफ बङ्गालमा पुग्ला।
हो, एकदम एकदम।
माधव सर, जस्तो यो शब्दहरू सम्भवतः अब हेर्ने हो भने यो शब्द सजिलै त्यत्तिकै बुझिँदैन, निकै सोच्नुपर्छ। अब सङ्गीत र गायकी र त्यसको प्रस्तुतिले चाहिँ निकै मिठास भरेको छ र मान्छेहरू त्यसमा झुम्मिए। शब्द सोध्नलाई अर्को लेयरबाट सोच्नुपर्छ होला। तपाईँलाई त्यस्ता खालका प्रश्नहरू, यो शब्दको अर्थ के हो भनेर आए कि आएनन्? त्यो आए भने कसरी तपाईँले गर्नु? त्यो हरेक शब्दले के के भन्छ संक्षेपमा, त्यो शब्दको खासमा यो गीतले भन्ने भाव के हो, जस्तो कति चिजहरू छ त्यहाँ चाहिँ त्यहाँकै हाम्रो कर्णाली जोनमा सुदूरपश्चिम क्षेत्रमा प्रयोग गरिने शब्दहरूको प्रयोग भएको छ, त्यसलाई कसरी हजुरले सम्बोधन गर्नुभयो?
यो शब्दको मान्छेलाई चाहिँ सुरुको दिन चाहिँ पुरै गीतको यो उहाँको आवाजले चाहिँ होइन मान्छेहरूलाई एकदमै रन्तनीय भनौँ न, एकदम त्यो सबैले गुजबम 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 भन्ने कुराहरू आयो होइन एकदम धेरै।
शब्दमा जाउँ, शब्दमा
त्यो चाहिँ मान्छेलाई चाहिँ एकदम रिपिटेडली सुनिराख्दाखेरि पनि केही शब्दहरू क्याच गर्न नसक्दाखेरि चाहिँ यसको शब्द कहाँ पाइन्छ भनेर धेरै मान्छेहरूले खोजेछन्। अब जसले मलाई थाहा पाएको थिए उनीहरूले मलाई सोध्न थाले, यति धेरै मान्छेहरूले सोधे, मलाई चिन्ने नजिकका मान्छेहरू यिनीहरूले। अनि मैले सरलाई सोधेँ, सर यो धेरै मान्छेले सोधिरहेको छन्, यो लिरिक्स चाहिँ सेयर गर्नु मिल्छ कि नै भनेर सोधेँ होइन। अनि सरले छलफल गर्नुपर्छ यताउता एकछिन त कुरा भएको थियो। तर इन the mean time चाहिँ मान्छेले जे जति सुने नि त्यसबाट चाहिँ टुटेफुटे तरिकाको चाहिँ आफूले नै राख्न थाल्यो क्या, आफैले पनि त सुनेर लेखिदिन्छ नि त मान्छेले यो। अनि त्यो गर्दा कहीँ न कहीँ केही केही मिलिरहेको थिएन क्या होइन, हुन्थेन नि त। अनि यसले त झन् मान्छेहरूमा चाहिँ त्यो मिसरिडिङ हुन्छ नि त होइन, त्यो जान सक्छ, सेयर गरिदिँदा राम्रो हुन्छ भन्ने कुरा भएपछि अनि मैले चाहिँ आफ्नो हिसाबले चाहिँ सेयर गरिदिएँ। अनि पछि त त्यही हाम्रो गजुरेल सरले पनि सेयर गर्नुभयो, अनि त्यसपछि कति अरूहरूले पनि सेयर गर्यो, अनि त्यसपछि त्यो लिरिक्स पनि सँगसँगै धेरै मान्छेहरूले गर्यो।
मैले पठाइदिएको थिएँ। मलाई पनि थुप्रै आयो क्या संजोगले शब्द चाहिँ नि सिक्किमबाट कहाँ
हो, मलाई नि पुरै पठाएर
अनि त्यो लिरिक्स
कहाँबाट अनि चाहिँ गर्दै।
पठाउनु पर्ने र
भइरहेको नेक्स्ट डे चाहिँ अब यसमा पनि शब्दहरू बुझेन भनेर मान्छेहरूले चाहिँ कुरा गर्न थाले कि। अनि एउटा दुइटा मिडियाले पनि मलाई सोधे, अनि उहाँले चाहिँ एक दुईवटा शब्दको अर्थको लागि चाहिँ मलाई सोध्नु भएको थियो।
जस्तो कुन कुन शब्दमा मान्छेले धेरै क्युरियोसिटी जनाए?
धेरै यसो हेर्दा यो मान्ठा भने के हो भनेर सोधिरहेको हुन्थ्यो होइन।
पहिलो त
त्यो चाहिँ इन्ट्रेस्टिङ। अनि तर हामीले एन्सरै दिनु परेन, किनभने कोही न कोही थाहा पाएको आउँथ्यो भनिहाल्थ्यो, एन्सर गरिहाल्थ्यो होइन। अनि अब केही शब्दहरूको चाहिँ जस्तो अपाट राज के हो
सपाद लक्ष्य पनि भन्नुहुन्छ।
अपार राज।
होइन, सपाद लक्ष्य के हो, यस्तो थियो नि त। अनि मलाई त्यो जर्नलिस्टले सोद्धाखेरि चाहिँ धेरै मान्छेहरूलाई यो यसको के हो उहाँले लेख्न थाल्नु भएको रहेछ, केही शब्द छ नि त्यसको अर्थ बुझौँ भन्ने भएर। अनि उहाँले अपाट राज भन्यो। अब मैले अपाट राज भन्ने शब्दको त ठ्याक्क त्यो डिक्सनरी मिनिङ हुँदैन नि त। सो त्यो अर्थ बुझ्नलाई चाहिँ you have to understand अलिकति कन्टेक्स्ट हिस्टोरिकल होइन, किन त्यो टाइम कुन टाइम थियो र किन त्यसलाई अपाट राज भनिन्थ्यो। सफाद लक्ष्य अघि मैले त्यसलाई ब्रेकडाउन गरेर सुनाइदिएको जस्तो it takes a little bit time. उहाँले चाहिँ 5-7 मिनट मसँग कुरा गर्दाखेरि चाहिँ होइन यसमा चाहिँ अलिक बढी नै एक्सप्लेनर चाहिन्छ कि क्या, तपाईँसँग एउटा इन्टरभ्यू गरौँ भनेर बोलाउनु भयो। अनि मैले चाहिँ त्यो कुरा भनेँ होइन, त्यो अनि त्यसपछि लाइन बाई लाइन उहाँले एक्सप्लेन गर्न भन्नुभयो। तर त्यसमा मैले चाहिँ सबै फेरि नगरौँ भनेर भने कि मलाई एउटा अर्को के लाग्छ भने मान्छेहरूले मलाई यो शब्दको अर्थै थाहा थिएन, बडा भारी शब्द भयो भने त्यो भ्रम हो, हामीले आफैले सिर्जना गरेको भ्रम हो।
एकदम एकदम।
तपाईँलाई कुनै दिन त्यो क भन्ने शब्द पनि लास्टै गाह्रो थियो नि त होइन।
होइन, कर्पूरी क भनेर भन्ने दिन कति गाह्रो थियो क्या होइन।
लेख्नै गाह्रो लाग्थ्यो नि होइन,
तर the moment तपाईँले त्यो क हो भन्ने बुझ्यो नि, अनि इजी भइहाल्यो त, अर्डिनरी भइहाल्यो। सो सेम विथ this क्या
गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छर, स्वर्ग जाने बाटो गरेर सिकाएन।
होइन। तपाईँलाई त्यही एउटा सिक्नलाई कति कठिनाइ थियो नि त होइन। तर तपाईँले अब अहिलेको त्यो चेतनाले चाहिँ त्यो एउटा शब्दको अर्थ यो हो भन्ने जुन बेला थाहा पाउनुहुन्छ नि, नो मोर डिफिकल्ट नि त। त्यो भएर त्यो डिफिकल्ट हामीले आफ्नै सोच्ने भरमा मात्रै हो क्या।
एकदम।
अनि तर त्यसले क्युरियोसिटी जब जगाउँछ नि, तपाईँले नयाँ ज्ञान सिक्यो क्या यसरी होइन। तपाईँलाई जिज्ञासा आयो नि त, यो भने के होला भनेर, त्यसैमा छोड्यो जे फऱ्यो भनेर भन्यो भने तपाईँ त्योबाट चाहिँ अब वञ्चित भयो। तर त्यसलाई कसैले न कसैले कुरा गर्छ र अनि मान्छेले नयाँ कुरा सिक्छ नि। सो एक्ज्याक्टली अनि त्यसको त श्रृङ्खला भयो नि त, गीत आयो अनि लिरिक्स मात्रै सेयर भयो, अनि त्यसको एक्सप्लेनर आयो, त्यो बारेमा समीक्षा पनि लेख्न थाले मान्छेहरूले, त्यो आफ्नै तरिकाको त्यसको चाहिँ सटिक समीक्षात्मक टिप्पणीहरू पनि लेख्न थाले। त्यो हुँदा त एकदम गजबको इङ्गेजमेन्ट सुरु भइरहेको कि यो चाहिँ इट्स going.
यहाँ जोडिहालौँ, जस्तो कर्णालीका नीति निर्माता भनेको त्यहाँको पोलिटिकल पार्टीहरूदेखि लिएर ब्युरोक्रेसीको मान्छेहरू पनि त्यो कार्यक्रमलाई साक्षात रूपमा त्यो अनुभूत गर्न त्यही स्टेजमै आउनुभएको थियो सिस्नुपानी नेपालको सबै कोअर्डिनेसनमा। त्यसपछि उहाँहरूबाट जो नीति निर्माण तहमा काम गर्ने, राजनीतिक नेतृत्व गर्ने लिडरसिपहरूबाट केही त्यस यो गीत जसरी मान्छेको कान कानमा पुगेपछि, नजरमा पुगेपछि केही त्यस्तो खालको आयो उहाँहरूले यसको, किन यो गीतले त सम्भावना र शक्तिको कुराहरू, शौर्यको कुराहरू गर्छ, त्यो उहाँहरूले रियलाइज गरेको केही रिफ्लेक्सन तपाईँसम्म पुग्यो कि पुगेन?
मैले यो बहस गीत सङ्गीत चाहिँ कुनै सत्तामा अथवा त्यो पदमा भएको मान्छेलाई कन्भिन्स गर्न, पर्सुएड गराउन बन्नुपर्छ भनेपछि त्यो सुद्धिन्छ, त्यो बन्दैन, त्यो गर्नै हुँदैन त्यो होइन। कुनै कोही एउटा मान्छेलाई चाहिँ प्लिज गर्नलाई बनाइएको भने चाहिँ त्यसको उद्देश्य नै सकियो र त्यो त्यहीँ सीमित हुन्छ। यो उसको उद्देश्य नै त्यो थिएन, यो मान्छेमा अवेकनिङ ल्याउने थियो चेतनात्मक रूपमा होइन, उसको त्यो हिट गर्नुपर्ने थियो नि त होइन। सो म जतिखेर लेखिरहेको हुन्थेँ मलाई जहिले पनि लाग्थ्यो कि यो कतिपय मान्छेले हामीले बहसको कार्यक्रमहरू चलाइरहेको छौँ होइन, कतिपयले प्रदेश सरकारलाई भनौँ न अथवा गाउँपालिकालाई भनौँ न, त्यो गऱ्यो भने तपाईँको औचित्य नै सकियो, तपाईँ त्यहाँ सकिसक्यो, त्यो होइन, त्यसलाई चाहिँ ओपन छोडिदिनुहोस्। मैले मेरो किताबको चाहिँ त्यो कभर पनि हेर्नुभयो भने कतिपयले कर्णालीलाई पोर्ट्रे गर्ने चित्र खोजिरहेको हुन्थ्यो होइन, त्यस्तो राखेको भए त्यो हुँदा बित्तिकै तपाईँ न्यारो डाउन भइसक्यो कि तपाईँको त्यो डिडक्सनिजम भयो होइन, तपाईँ त्यहीँनिर सीमित भयो क्या। Let it like open गरिदिने होइन, त्यो भएपछि त अनन्त भयो नि त होइन, जहाँसम्म पनि इमेजिनेसन क्रिएट भन्नुहुन्छ नि, त्यो सम्भावनालाई त्यसरी चाहिँ त्यो मल्टिप्लायर हुन जान्छ भन्छ होइन। सो त्यो भएर यो चाहिँ म त्यो गर्नु पनि हुँदैन, त्यो अपेक्षा कसैले चाहिँ तपाईँले प्रदेशलाई भन्नुहोस् यसले गान बनाउँछ त्यो भन्नु भनेको I'm killing them, त्यो हुँदै हुँदैन, त्यो गर्ने नै होइन। तर जब मान्छे सो स्पोन्टेनियस आउँछ नि त्यो आयो भने राम्रो हो क्या होइन।
त्यो आयो आएन? त्यो त्यस्तो खालको आयो कि आएन हजुरलाई?
अनि त्यो त अवश्य आयो त, यसको त तपाईँको हामीले सोचेको भन्दा एकदमै बृहत्तर गयो क्या। जस्तो केही उदाहरणहरू गर्दा त्यो त कुनै एउटा भूगोलको सीमामा त रहँदै रहेन नि त। सो मैले सिक्किमबाट चाहिँ म्यासेजहरू पाएँ क्या, कसैले त्यो सोसियल मिडियामा खोज्नुभएछ। सो उनीहरू चाहिँ त्यो यस्तो भावनात्मक रूपमा सम्बन्ध त्यो कुराहरू लेखेछ क्या, यो नेपाली भाषी हौँ, हाम्रो देश नभए पनि त्यो ठाउँप्रतिको त्यो भनौँ न यो माया होइन, उनीहरूलाई त्यो यस्तो कनेक्सन र अनि त्यसको बारेमा त्यो एउटा हुटुटी चाहिँ क्रिएट गरायो भन्छ होइन। अब तर त्यो चाहिँ मान्छेलाई चाहिँ कर्णाली चिनाउने मात्रै कुरा भएको थिएन क्या, भावनात्मक रूपमा जोड्नको लागि पनि भयो, त्यो अल लेभलमा भयो क्या होइन। मान्छेलाई त्यहाँ यसो हेर्नुभयो भने मेरो साथी युकेमा पढिरहेको साथीहरूले भन्थ्यो, त्यो 2-3 दिन काममा भइरहेको त्यो सेयर भइरहेको देख्थ्यो, अनि पुरै इलामतिरको पूर्वतिरको होइन त्यो त्यहाँ मान्छेले यति धेरै सेयर गरिरहेको थियो कि के गरिरहेछन् भन्ने भयो। अनि तेस्रो दिन कि मात्रै त्यो आफूले सुन्दाखेरि चाहिँ यो त तिमीले लेखाएको रहेछ भन्दा त म त अचम्मै लाग्यो। भनेपछि not just only कर्णाली क्या, यसले त सबैले गरिरहेछ नि त होइन
सारा नेपाली भाषीलाई
होइन।
वीरेन्द्र दाइ,
जगाउने काम गर्यो।
अनि त्यो भएर अनि यसलाई चाहिँ त्यो अघि तपाईँले भन्नुभएको त त्यहाँ त नेता पनि आएको थियो, गाउँपालिका पनि आएको थियो, उनीहरूले त्यो गरिन्, यो त्यसको लागि हुँदै होइन क्या। किनभने यो उहाँहरूमा पनि जागृत भावना त आयो नि, तर उहाँहरूले चाहिँ त्यसलाई यो एउटा निश्चित बनाउने यो गर्ने भन्ने कुरा भने अफकोर्स उहाँहरू सबैले एकदमै अप्रिसिएट गर्ने। मेरो गाउँपालिका अध्यक्ष त्यहाँ दर्शक हुनुहुन्थ्यो, अनि उहाँलाई हेर्ने मान्छेले त उहाँ उफ्रिनु भएको थियो त्यहाँ होइन। The very first call चाहिँ उहाँले गर्नुभएको थियो होइन, मेरो मोबाइल अफ थियो, त्यो लगातार कल गरे गरे गरेर होइन, अनि उहाँले चाहिँ त्यो प्राउड फिल गर्नुभएको थियो क्या होइन। त्यो हुन्छ
र त्यो छ नै पक्कै पनि, नीति निर्माताहरू हुन्, नेताहरू हुन्, उनीहरू त यसका पछाडि लछारिएर आउँछन् क्या अब। किनकि अघि आस्थाले जुन कुरा भनेको थिइन् नि, अब सबैको चेतनामा कर्णालीप्रति कर्णाली आयो नै, एकदम आम युवाहरूको चेतनामा पनि जिज्ञासा, कर्णाली के रहेछ, अब जाउँ त हेरौँ न त भनेर कर्णालीलाई आफसे आफ यसले विश्वका बिचमा एउटा बेग्लै सम्पदाको रूपमा चाहिँ नि टल्काएको छ होइन।
हिजोसम्म दया भावले हेरिन्थ्यो भने अब सम्मान भावका साथमा
हो, एक त्यो जिज्ञासा आउनु नै ठुलो कुरा हो। यसले सम्भावनाका बाटाहरू चाहिँ नि खोल्दैछन्, मलाई चाहिँ त्यो लागिरहेछ। र जुन हाम्रो उद्देश्यमा जुरुक्क कर्णाली नाम राख्नुको सन्दर्भमा, कार्यक्रमको सन्दर्भमा कर्णालीको उज्यालो राख्ने कि वा कर्णालीको उज्यालो पहिल्याउने एउटा प्रयास थियो, त्यस सन्दर्भमा यो बडो महत्त्वपूर्ण चाहिँ नि कदम साबित भएको छ, मलाई चाहिँ त्यो लाग्छ। र एउटा अरू यो शब्दको जटिलताको बारेमा जुन भन्नुभयो नि, त्यही पहिला चाहिँ नि त्यो प्रति तपाईँ जिज्ञासा त जगाउनुहोस्, आनन्द त जगाउनुहोस्, त्यसपछि त खोज्दै जाने हो। म एउटा विगतको अनुभव सुनाउँछु। मैले मैथिलीमा एउटा शब्द बडो मन पर्यो डाक्टर राजेन्द्र विमलको, अनि यस्तै यस्तै पाराका अलिकति संस्कृतनिष्ठ शब्दहरू, सांस्कृतिक शब्दहरू, मानल जे झन्झा झकोड बडा जोडै छ आशा के दीपक जराउने चलु मिथे भन्ने पाराका, अनि मलाई चाहिँ नि एकदमै प्रभावित पार्यो। अनि त्यसलाई कम्पोज गरेर उहाँको छोरा पनि राम्रो गायक डाक्टर आभास लाभ, आस्थाको एउटा गीतको प्यारोडी उनले बडो चर्चित बनायो होइन,
ए चौबन्दीमाको ढाका टोपी दौरा सुरुवाल लाएको छैन भन्दैमा भनेर।
छैन भन्दैमा भनेर, तर उनी राम्रो गायक हुन् होइन। उनी लगायतहरूलाई त सबभन्दा पहिले मैले उनलाई भने, ल है यो गर्दैछु गाउनुपर्छ, किनकि 7-8 जनासँग गाउने मेरो थियो। हाँस्यो क्या ऊ, मेरो अलिकति साथी पनि हो, यस्तो पनि गीत हुन्छ भनेर, बाउको गीत है, हाँस्यो, यस्तो पनि गीत चाहिँ नि गाउने हो भनेर। ठिक छ। पछि मैले कम्पोज गरेँ, ट्र्याक बनाएँ सबै। त्यसपछि उसले पनि गायो सानो टुक्रा। अनि त्यो गीत अहिले झन्डै झन्डै त्यो उताको हरेक कार्यक्रममा उदाहरण दिने खालको गीत भएको छ होइन।
Wow, that's nice.
आशा के दीपक जराउने चलु मिथे, पसरल यस चारु दिस गुजगुज अनहरिया त एक गीत किरण केर गाउने चलु मिथे। चारैतिर अन्धकार फैलिएको छ भने पनि एउटा चाहिँ गीत उज्यालोको गीत गाउँदै हिँडौँ भन्ने।
Wow, दामी दामी।
अनि त यो हुँदो रहेछ। त्यसपछि खोज्दा रहेछन् मान्छेले शब्द, ए यो रहेछ यो रहेछ, अर्थ त पछि खोज्ने हो, पहिला दिनुहोस् त बत्ती त बाल्नुहोस्, त्यही बत्ती हो।
हो, अनि मलाई पनि त्योमा जोड्न मन लाग्यो होइन। अब जस्तै यो हाम्रो खास यो सपाद लक्ष्य कर्णाली नै थियो सुरुमा नाम होइन। अनि गीतमा चाहिँ हरेकचोटि अब कोरसमा पनि जुरुक्क कर्णाली जुरुक्क कर्णाली छ नि त। अब मलाई चाहिँ कस्तो भने जुरुक्क कर्णाली नै राख्दाखेरि अझै प्रभावकारी हुन्छ, किन जुरुक्क कर्णाली त बुझ्छ नि त यो शब्द त एटलिस्ट होइन। सपाद लक्ष्य कर्णाली भन्दाखेरि सबैले नबुझ्ला, एउटा सबले बुझ्ने भाषामै यही नाम चाहिँ राखौँ न पापा, जुरुक्क कर्णाली नै राखौँ न भनेर मैले नि मेरो पनि भोट त्यसमै थियो होइन।
उनले चाहिँ गीतको शीर्षक मैले लेखेर पठाइदिएको थिएँ क्या। पहिला सपाद लक्ष्य कर्णाली थियो, हामीले शब्द ल्याइसकेका थियौँ, शब्द चाहिँ चाहिन्छ जुरुक्क कर्णाली भन्ने लागेको थियो। अनि माधवजीसँग छलफल गरेर अन्तिममा चाहिँ हामीले जुरुक्क कर्णाली राख्यौँ। र बिचबिचमा पनि बडो एउटा गजब चाहिँ के भने हामीले सहकार्यको कुरा गऱ्यौँ, राम्रो बनाउनलाई कहाँ के गर्न सकिन्छ, यहाँ यो शब्दलाई यसो गरौँ है, एकदम ठिक, गायकलाई ठिक,
हो, त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ अनुभव हो क्या। म त्यो टाइम छ भने भन्न चाहन्छु होइन। त्यो अङ्ग्रेजीमा एउटा इटरेटिभ प्रोसेस भन्छ क्या होइन, तपाईँको त्यो एकैचोटि गर्ने होइन कि, त्यो क्रमशः होइन विभिन्न चरणमा चाहिँ गर्दै जान्छ नि होइन। यसमा चाहिँ मैले त्यो फिल गरिरहेको थिएँ कि त्यो सरसँग एकदम धेरै लाइक हरेकचोटि त्यो शब्दहरूको यिनीहरूको होइन, अनि कहिलेकाहीँ उहाँहरूले गाएको त्यो ऊ पठाउँदाखेरि चाहिँ त्यो उच्चारणहरूमा आएको अप्ठ्यारो होइन, त्यो चिजहरूमा कुरा गर्थ्यौँ। कहिलेकाहीँ त्यो मिसस्पेल भएको चिजलाई होइन यो हो, अनि त्यो कुराहरू चाहिँ गरिरहेको हुन्थ्यौँ।
एउटा ठाउँमा त्यस्तो पनि भएको थियो।
अनि त्यो जुरुको कर्णाली भनेर त्यो स्थायी राख्ने कुरा आएपछि त्यसमा के थप्ने होला भन्ने कुरा, त्यो अदम्य आँट लिकन भने मैले होइन, त्यो हामी चिया खाँदै त्यो तल उसमा जस के के राख्ने भन्दा भन्दै अदम्य आँट लिकन भयो होइन। तर त्यो आँट भयो, अनि सरले पछि चाहिँ त्यसलाई ओज पनि थप्नु भयो कि, त्यो आँट पनि भयो शक्ति पनि भयो क्या त्यो होइन होइन।
अदम्य आँट ओजली, अनि त्यसले अलिकति त्यो शब्दमा पनि आएछ।
त्यो चाहिँ अदम्य आँट ओज ली थपेको क्या होइन, त्यो पछि त्यो ओज आएको थियो होइन। अनि त्यसपछि अझ एउटा त्यो लास्टको एउटा चाहिँ अब जुरुक्क कर्णाली चाहिँ यो पछि आयो नि त, तर पहिला त्यो गीतमा चाहिँ त्यो शङ्खनादको चाहिँ तरङ्ग शङ्खनादको ठाउँमा जुरुक्क शङ्खनाद थियो क्या। अब फेरि त्यो जुरुक्क त स्थायीमा आइसकेको छ नि त, अब त्यो जुरुक्कको ठाउँमा के राख्ने भन्ने कुरा भयो। त्यो चाहिँ अझ अरू सरहरू पनि हुनुहुन्थ्यो हाम्रो के अरे च्याट जिपिटीदेखि लिएर के अरे सिनोनिम के अरे अब त्यो त्यसको के हुन्छ भनेर होइन सबजनाले त्यो सोधिरहेको थियो होइन, सिनोनिम खोजिरहेको थियो क्या त्यो जुरुक्कको ठाउँमा के, अनि तपाईँले हो क्या पछि होइन यो ओके तरङ्ग शङ्खनाद गराउने, ओके आयो नि त ल यही राखौँ भनेर त्यसरी पनि बनेको थियो क्या।
अप्सन्स, सिनोनिम।
अनि त्यो स्टिल
अनि अर्को कुरा होइन, सरी मैले काटेँ, के भन्छ अब सिक्यो, प्र्याक्टिस गर्यो, अब लिरिक्स एउटा हुन्छ होइन, अनि बहिनीकोमा स्मारिकाकोमा अर्को लिरिक्स पुग्ने, मेरोमा अर्को, अनि उसले अर्कै गाइरहेछ, मैले अर्कै हुन्छ। अब मेरोमा फलो गरिरहेछ नि त बहिनीले मलाई ब्याक सपोर्ट, एउटा एकदमै राम्रो पोजिटिभ भाइब भएको बहिनी स्मारिका होइन। अनि मैले अब म त अलिकति बचाउनु जस्तो ड्याङ ढुङ, दिदी यस्तो नभन्थ्यो न के भन्नु, त्यो सफ्ट खालको छ क्या, त्यही भएर उसको त्यो गायकीमा पनि सफ्टनेस छ नि त ज्यादा। अझ मेरो त्यो पुसपुसले चाहिँ अब मेरो त गरेपछि एकदम आक्रामक भएपछि उसको पनि त्यहाँ एकदमै आएको छ क्या ऊर्जा त्यो गाउनमा उसको पनि आएको छ। अनि उसले त्यो, अनि उसकोमा अर्कै लिरिक्स छ, मेरो होइन बहिनी तिम्रोमा अर्कै लिरिक्स छ, मेरोमा अर्कै छ त भनेर भन्छु, उसले अर्कै गाउँछ, म अर्को गाइरहेको हुन्छु, उसको अर्कै हुन्छ, यस्तो कन्फ्युजन भइरहेको थियो होइन। अनि अर्को कुरा भनेको अफकोर्स अब स्मारिकाले एकदमै होइन सपोर्ट गरेर त्यसमा उसको र मेरो एउटा भोकल सेम नभए पनि सिमिलर काइन्ड अफ सुनिन्छ नि त, किनभने अलिक बोल्ड भोइस भएको भएर। र अर्को अब बिर्सिनै नहुने त अफकोर्स अब प्राज्ञ मिथिला म्याम होइन, उहाँले एउटा एक्जिक्युसन, उहाँको डान्स टिमले एउटा खालको त्यो उमेरमा पनि उमेरले छेक्दैन आफ्नो कलालाई भन्ने कुरा चाहिँ उहाँले एकदमै स्पष्ट बनाइदिइसकेको छ होइन।
एक्चुअली यस म अलिकति गाने मिथिला म्यामको प्रसङ्ग चाहिँ उठाउनु पर्दा है, एउटा इन्ट्रेस्टिङ लागेको।
प्लिज यसमा हामीले केही भन्नुपर्छ।
मिथिला म्यामले चाहिँ त्यो गीतको त्यो ऊ सुन्नुभन्दा अगाडि नै शब्द चाहिँ सुनेर उहाँ आफै नै त्यसमा केही न केही त्यो इमेजिनेसन गरेर आउनु भएको रहेछ होइन।
शब्द इमेजिनेसन गरेर राख्नु भएको थियो।
ठ्याक्कै त्यो दिन हो मेरो फर्स्ट टाइम भेट भएको थियो। अनि उहाँले चाहिँ त्यो पछि त्यो म्युजिक सुनाउनु भयो तपाईँले त्यो एउटा फ्रेम होइन। अनि त्यो गरिराख्दाखेरि चाहिँ अलिक त्यो बिचमा चाहिँ अलिकति लामो ग्याप थियो नि त, त्यसमा चाहिँ अब के गर्ने भन्ने कुरा भएपछि त्यो डान्स मात्रै नगर्ने, त्यहाँ डाइलग पनि राख्नुपर्छ भन्ने उहाँलाई लाग्यो क्या। किनभने त्यो गीतको यो हेऱ्यो भने त्यो पछिल्लोमा चाहिँ अलिकति सम्पदा संस्कृति होइन, अलिकति त्यो रीतिरिवाज होइन छ नि त होइन, त्यो अलिकति छ नि। अनि त्यो कुरा भएपछि अब त्यसलाई कसरी गर्ने भन्दाखेरि अनि त्यो बेलामा त्यो एकजना यङ जेनेरेसनको बहिनी पनि नाच्ने होइन, त्यो भएपछि अनि त्यो दुइटाको बिचको डाइलग, अनि त्यो डाइलग चाहिँ नेपालीमा हुन सक्थ्यो नि त होइन। अनि म गइहाल्छु, म यहाँ बसेर के गर्नु यस्तो ठाउँमा, म त जान्छु भन्ने भाव थियो नि त। अनि उहाँले चाहिँ ल यसलाई चाहिँ कर्णालीको ठेट भाषामा के भन्छ म बाइजानी हुँ भन्ने भयो सुरुमा होइन। अनि त्यो राख्नुभयो, अरू अरू डाइलगहरू पनि मिलाउनु भयो क्या उहाँले, त्यसरी कन्ट्रिब्युट गरिराख्नु भएको थियो। अनि त्यो गीत गरिराख्दा त्यो तपाईँको बिच बिचमा चाहिँ त्यो स्क्रिप्ट फरक पर्ने कारण के थियो, सरहरूसँग चाहिँ मेरो कुरा भइरहेको थियो क्या होइन।
हामी निरन्तर त्यसमा चेन्ज गरिरहेको थियौँ क्या।
त्यो बिचमा चाहिँ पहिला राखेको चाहिँ त्यो के अरे समस्त दुःख बिर्सन म योग्य छु समर्थ छु भन्ने छ नि त होइन।
एउटा
अनि त्यहाँ चाहिँ समस्त शत्रु के अरे ध्वस्त पार्न भन्ने यस्तो थियो नि।
ध्वस्त पार्न
अनि तर त्यो त पहिला थियो, तर पछि यसो बुझ्दै जाँदाखेरि त अनि रीतिरिवाज चाडपर्वहरू भनेको त वास्तवमा दुःखहरू पिरहरूलाई बुझाउने ठाउँ हो नि त।
पहिला थियो।
युद्ध गर्ने त माथि भाव आइसकेको छ क्या। अब यो त अब त्यो मनको कुरा यस्तो चिज छ नि, यसलाई चाहिँ चेन्ज गरौँ सर भनेर होइन। अनि चेन्ज गर्यो, अब त्यति बेलासम्म चाहिँ चेन्ज भइरहेको त्यस्तो यस्तो कहिलेकाहीँ त्यो इटरेटिभ प्रोसेस भएको क्या।
इन्ट्रेस्टिङ। अब हामी कार्यक्रमको लगभग लगभग उत्तरार्धमा छौँ, किनभने जुरुको कर्नाली विशेष
उत्तरार्धमा आउँदा पनि एउटा कुरा चाहिँ फेरि बडो गजब संजोग यसलाई मान्नुपर्छ। यो गीत तयार हुनुको संजोग चाहिँ फेरि कर्णाली नै परेको छ है। त्यो चाहिँ किन पनि भन्नुपर्छ, सायद माधवजी र मेरो अचानक भेट नभइदिएको भए यो गीत यहाँसम्म आउन पाउँथेन होला है।
आउँदैन थियो, त्यही भएर त मेरुदण्ड र मुटु भन्ने त।
होइन, त्यो भेट पनि अचम्मैसँग कसरी भएको भने एक दिन राष्ट्रपति कार्यालयमा एउटा कार्यक्रममा हामी पुगेका थियौँ। मेरो सायद त्यो देश सञ्चार चौतारीमा एउटा इन्टरभ्यू आएको थियो, जसमा मैले त्यो थाडागम थाचीमा डुङ्ग्रीसेरी गएको थिएँ, त्यो उहाँहरूले राखिदिनु भएको थियो, अलिकति बढी सुन्न थालिएको थियो। अनि त्यो सुनेको भरमा हो क्या र उहाँले मलाई भेटेपछि भेट्नुभयो। अनि म चाहिँ कर्णाली जुम्ला भन्नासाथ मलाई चाहिँ एकदम त्यो आत्मीय भाव जागिहाल्छ जोसुकैप्रति पनि। झन् उहाँले सपाद लक्ष्य कर्णाली लेखेको देखाएपछि त ओहो, जुम्लाको लेखक यति गम्भीर, एकैछिनमा त्यो थाहा भयो। भोलि पर्सि पल्टै मैले टेलिभिजन कार्यक्रममा जुन कविताको कार्यक्रम चलाउँथेँ त्यसमा बोलाएँ, उहाँका कुराहरू सुने। अनि त्यसपछि हामी अलिकति नजिक हुँदै गयौँ। कर्णाली यात्राको क्रममा जुम्लामा फेरि मैले एकचोटि फोन हाने, ठ्याक्क उहाँ त्यहीँ हुनुहुँदो रहेछ, आउनुभयो। अनि यो जुरुक्क कर्णालीको कन्सेप्ट बनाउनको लागि भएपछि मैले चाहिँ नि अरू अरू साथीहरू त हुनुहुन्थ्यो, ल है माधवजीलाई बोलाउनुपर्छ भनेर त्यो बोलाइयो। त्यो दिनमा उहाँले शिशिरजीलाई त्यो गीत देखाउँदै हुनुहुन्थ्यो। म चाहिँ नि मनमा नै त्यही अघिको विमति राख्दै यो गीतलाई म ठेगान लाउँछु भन्ने चाहिँ दिमागमा एउटा चाहिँ नि पालिरहेको थिएँ।
हजुर।
त्यो प्रसङ्ग पछि चल्यो अनि ठ्याक्क आयो र सारा चिज बन्यो। हामी एकदम हिँडिरह्यौँ, सबैजनाले आफूलाई बिर्स्यौँ। हामी एकदम थोपा थोपा सबै मिलेर कर्णाली बन्यो क्या, होइन?
हाम्रो त्यो कुनै यसमा स्वार्थ थिएन क्या, हामी एउटा होइन पापा
त्यसले गर्दा बन्यो। र जुन किसिमले भनौँ न, यिनले पापा भन्छन्, यो पापा त्यत्तिकै भनेको होइन। एउटा परिवार जब भएपछि त्यसपछि हरेकको उन्नति, हरेकको राम्रो काम सबैको सामूहिक उपलब्धि हुन्छ, होइन? अरू चिजमा त्यो हुँदैन, ए फलानुले गर्यो भन्ने हुन्छ।
टिमवर्क हो,
तर एउटा परिवारमा चाहे छोराले गरोस्, चाहे बाउले गरोस्, चाहे आमाले गरोस्, छोरीले गरोस्, हरेकको उपलब्धि चाहिँ नै त्यो आनन्दको विषय हुन्छ। हाम्रो लागि त्यो भयो यो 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 आनन्दको विषय। र अब
जाँदा जाँदै हजुरलाई म किचन होल्ड गरेर जाँदा जाँदै यो कर्णालीलाई चाहिँ एउटा दुःखको बिम्ब जस्तो, कर्णाली भनेको किनभने त्यहाँ विकास छैन, बाटो छैन, स्वास्थ्यको कुराहरू छैन भनेर एउटा न्यारेसन कस्तो छ भने यो सधैँ कर्णालीलाई दुःख बेच्ने, कहिलेकाहीँ दात्री निकायले चाहिँ त्यहाँको फोटोहरू बेच्ने भनेर एउटा न्यारेसन मार्केटमा छ कि जस्तो दुःख गीत गाउनु भने दुःख गीत कति कहिलेसम्म दुःखका गीत गाउने पनि भनिन्छ कि कर्णालीमा दुःखै नभए हो कि, अर्थात् केही प्राप्तिका लागि दुःखको एउटा भाष्य बनाएर मान्छेले आफ्नो काम गरेर आउनु।
हजुर,
खासमा मैले एज अ समाजशास्त्री लेखक भएको हुनाले, त्यहाँकै बासिन्दा भएको हुनाले पनि मैले माधव सरलाई के क्वेसन गरेँ भने कर्णालीमा दुःखै नभए छैन कि, अर्थात् त्यहाँ दुइटै चिज छ, दुइटै चिजहरू आइरहेको हो कि, तपाईँले आफूले कसरी हेरिरहनु भएको छ यो चिजलाई अलिकति
दुःखै नभएको त कसरी भन्नै मिलेन
यो महत्त्वपूर्ण
भावनात्मक रूपमा भन्दा पनि वस्तुगत रूपमा सुनौँ न।
वस्तुगत रूपमा कुरा गर्दा यो अगाडि बिर्सिहालौँ होला, योभन्दा अगाडि चाहिँ यो गीतकै कुरा गरिरहेको थिएँ। यो गीतमा चाहिँ यो छन्दहरूमा अलिकति काम गर्नले चाहिँ हाम्रो रामप्रसाद गेवाली सरले चाहिँ एकदमै हेल्प गरिदिनु भएको छ कि
रामप्रसाद गेवाली सरको सुरुमै
प्राध्यापक
हो प्रायः होइन।
उहाँको
डाक्टर रामप्रसाद
सो
काम भएको छ।
ज्ञवाली।
उहाँलाई एक्नोलेज गर्नुपर्छ, किनभने यसलाई त्यो भएर पनि एकदमै स्तरीय रूपमा बनाउनुको लागि उहाँले चाहिँ त्यो भनौँ न जुनसुकै दृष्टिकोणले पनि हेर्नलाई यसलाई उपयुक्त बनाउनलाई हेल्प गरिदिनु भएको थियो, उहाँलाई धन्यवाद। तपाईँले भनेको यस्तो हो कि समाजमा कुनै पनि आइदर अर भन्ने सिचुएसन हुँदैन क्या, कि चाहिँ एकदमै त्यो ए सुखा त्यो हुन्छ नि एकदमै राम्रो र कि एकदमै झुर भन्ने हुँदैन, त्यो स्पेक्ट्रम भन्ने हुन्छ नि त।
मिश्रित हुन्छ नि।
एउटा स्पेक्ट्रमबाट हेऱ्यो भने चाहिँ एकदमै दुःखको स्पेक्ट्रमबाट हेऱ्यो भने पनि त्यो एउटा छ, एउटा चाहिँ सम्भावनाको स्पेक्ट्रम भनेपछि कति कम र बढी छ भन्ने हो। सो अहिले पनि हामी कुरा गर्दा अघि कर्णाली 21औँ शताब्दीमा पुग्यो भन्दाखेरि त्यो भएमा, तर स्टिल अहिले भित्र गयो भने कर्णालीमा अझै 17औँ शताब्दीको जनजीवन छ, मान्छे बाँचिरहेछन् त्यही जटिलतामा होइन, त्यही अभावमा, त्यही गरिबीमा छन्। अझै पनि तपाईँले चाहिँ नमाने पनि चामलको भोकमरी नै छ अथवा अरू खाद्य अभावै हुन्छ। अहिले पनि प्रकोपहरू एकदमै ठुलो ठाउँ छ, औषधि नपाउने ठाउँ छन् होइन, त्यो सबै कुरा छ।
औषधि उपचार
सुत्केरीहरू सुत्केरी व्यथाले च्यापेर हजुर
हो। तपाईँले एउटा दुइटा भएको अथवा त्यो अलिकति भोकल भएको अलिकति त्यो दुई चारवटा चाहिँ स्टोरिजले चाहिँ होइन चेन्ज भयो होला भनेर होलसम न्यारेटिभ बनाउन सकिँदैन। त्यो कहिलेकाहीँ पोलिटिकल एजेन्डाको रूपमा बनाइन्छ होइन, आफू सत्तामा हुँदाखेरि हामीले त धेरै गऱ्यौँ, नहुँदाखेरि केही पनि छैन भन्ने कुरा। तर एज ए लाइक हुन्छ नि समाजलाई त्यो हेर्ने हो भने त्यो दुइटै पक्ष छ, तर तपाईँलाई के चिजले त्यसलाई सन्तुलित रूपमा लिने र अनि के चिजले चाहिँ तपाईँलाई बढी होप क्रिएट गर्छ भन्ने कुरातिर जानुपर्छ र अनि दुइटै कुरा आउनुपर्छ क्या। तपाईँको एउटै कुरा गरिरहेको त्यहाँ अहिले जे भएको छ वास्तविकता पनि उजागर हुनैपर्छ। त्यो भएर दुःख, त्यहाँ भएका पीडा तिनीहरूको पनि अभिव्यक्ति चाहिँ साहित्य, सङ्गीत, कलाबाट चाहिँ एकदमै प्रभावकारी हुँदो रहेछ भनेपछि त्यो पनि आउनुपर्छ र अनि होपका कुरा पनि त्यसरी नै आउनुपर्छ भन्ने कुरा।
उजागर गर्नु पऱ्यो, सम्भावनाका।
मलाई चाहिँ
अनि छौपडीको पनि भन्नै पर्छ हजुरले,
छौपडीको सुरुमा निकालेको है।
मैले एक वर्ष अगाडि चाहिँ हुन्छ यो मैले एक वर्ष अगाडि चाहिँ किताबको मार्फतबाट चाहिँ लेखिरहेको थिएँ। त्यो किताबले चाहिँ ट्रिगर गर्ने चाहिँ त्यो चिज र यो सङ्गीत चाहिँ त्योभन्दा कैयौँ गुणा पावरफुल हुँदो रहेछ क्या। त्यो अहिले चाहिँ एउटा गीतले होइन, एउटा गीतले स्पार्क गरेको चिज चाहिँ त्यो अद्भुतै तरिकाले जाँदो रहेछ क्या। त्यो भएर त्यो सङ्गीतको पावर चाहिँ बबाल।
छौपडी भन्छ र
जस्तो माधव सरले भने जस्तै अघि त्यही राज्यले चाहिँ या संसारले बुझ्ने अहिले कर्णालीलाई चाहिँ मिश्रित हुन्छ भन्नु उहाँको हजुरको आफ्नो बुझाइ अब यसमा के छ भनेर, किनभने हजुर तपाईँ भर्खरै पुग्नुभयो, किनभने तपाईँ त्यो 40 वर्ष अगाडिको पनि हजुर
होइन, यसमा माधवजीको कुरासँग म पूर्णत एकदम सहमत छु। र उहाँले जुन भन्नुभयो अहिले पनि 17औँ शताब्दी छ, त्यो हो। पहिले चाहिँ नि त्यो 17औँ शताब्दीभन्दा बाहिर चाहिँ नि कर्णालीले टेक्नै पाएको थिएन, अहिले एटलिस्ट टेक्न पाएको छ भन्ने चाहिँ नि मेरो त्यहाँ हो। कर्णालीको जुनसुकै ठाउँमा पुग्दा मतलब हरेक जिल्लालाई अहिलेको समयले छोएको छ, तर त्यहाँका दूरदराज त्यहाँका अप्ठ्याराहरू छन् नै। र बडो महत्त्वपूर्ण कुरा चाहिँ नि उहाँले त्यो भन्नुभएको थियो सुरुमै, सापेक्षतामा पनि हेर्ने हो क्या। त्यहीँ हेरिरहँदा अहिले पनि ठिकै पनि छ, तर पनि गर्नुपर्ने थुप्रो छ। गीतले एक किसिमको यो चमक ल्याएको छ। मलाई लाग्छ यसले चाहिँ नि बाटाहरू चाहिँ नि फराकिलो पार्दै जानेछन् धेरै।
तपाईँ छाउपडीको कुरा गर्न खोजिरहनु भएको
छाउपडीको एकदम महत्त्वपूर्ण कुरा,
होइन, छौपडीकोमा चाहिँ त्यो गीतमा पनि त्यहाँ जहिले पनि कमेन्टहरूमा चाहिँ छौपडीको कुराहरू आइरहेको हुन्छ क्या। म सरलाई, माधव सरलाई भन्न चाहन्छु, यो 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 विषयको यो छौपडीको स्थिति अहिले कस्तो छ र अहिले पनि दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू यसमा कसरी पिल्सिनु भएको छ र यसबाट कसरी निकाल्न सकिन्छ कर्णालीलाई भनेर हजुरले प्लिज
थियो, यही प्रश्न तपाईँलाई।
मेरो घरमा पनि त्यो होइन गम्भीर होइन एकदम
अलिक गम्भीर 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 मुद्दा आयो। मैले चाहिँ नि देखेको चाहिँ नि सुनाउँछु है। त्यतिखेरको छाउपडी छाउगोठ त हुन्थ्यो नै, अनि सुत्केरीलाई चाहिँ झन् बढी समस्या मैले देख्थेँ क्या है।
गोठमा जान्थ्यो,
त्यो गोठमा लाने होइन
सर्पले
म त गोठमै
होइन
टोकेर धेरै
जन्मेको रे।
होइन, अनि त्यही त सर्पले त उता त्यो उच्च पहाडमा त सर्पको त्यति हुन्न, तर विभिन्न खालका समस्याहरू छन्।
मृत्युहरू हुँदो रहेछ नि होइन त्यहाँ? त्यही त। ओके, हजुर हजुर, चिसो
चिसोले बाहिर डम्म हिउँ परेछ, त्यस्तोमा चाहिँ एउटा सुत्केरी महिला चाहिँ नि त्यो सानो काखे बच्चासहित चाहिँ काखेमा भर्खर जन्मेको बच्चासहित चाहिँ नि गोठमा बाहिर चाहिँ हिउँ परेछ, उसले आफ्नो खाना साना दुनियाँदारी सबै आफै पकाउने, पानी ल्याउने, यो बडा चाहिँ नि अलिकति हृदय विदारक अवस्था थियो होइन।
ओ my God, oh my God, अनि हो त
अहिले चाहिँ मलाई लाग्छ केही केही त
माधव सर,
के भएछ लु त भन्नु पर्यो।
अलिकति सुधार भएको होला, म निरन्तर सम्पर्कमा छैन होइन।
त्यसो छाउपडी चाहिँ भन्ने चिज मेरो किताबमा चाहिँ एउटा सेक्सन छ क्या छाउपडीको, तर त्यसमा केही पढ्नेहरूले चाहिँ मेरो विचारसँग चाहिँ विमति पनि राख्नुहुन्छ। म आफै, हामी आफै पनि हुर्किँदा बढ्दा हामी त्यो भोगेरै आइरहेको, किन हाम्रै घरमा पनि त्यो गोठ थियो। अब अहिले चाहिँ त्यो अलिकति नजिक घरसँग टाँसिने अथवा घरमै बस्ने समयसम्म आइसक्यो, तर पनि केही सर्टेन त्यस्ता चाहिँ विश्वासहरू छन्, त्यो अझै पनि छन् जिम्मेवारी।
हजुर हजुर,
तर त्यो कति मर्यादित छ छैन भन्ने तरिकाले हेर्नुपर्छ भन्ने कुरा होइन, कति डिग्निफाइड हुन्छ कि हुँदैन त्यो समस्या चाहिँ छ।
डिग्निफाइड कति छ भनौँ,
तर त्यो समस्याको समाधान त्यसलाई चाहिँ क्रिमिनलाइज गरेर त्यसलाई डेरोगेटिभ होइन तरिकाले त्यो हेरेर पनि हुँदैन रहेछ भन्ने त्यो कम्प्लेक्स तरिकाले त्यो चाहिँ एउटा यस्तो सिचुएसनमा कसरी बन्छ भन्ने कुरा हो।
मानवताको हिसाबले हेर्नु पर्यो, ह्युम्यानिटेरियन होइन,
तर अब छाउपटी घटनाक्रमहरू चाहिँ छाउपटी गोठमा पनि भएका हुन्छन्, त्यो घरमा पनि भएका छन्, यात्रामा पनि भएका छन्, त्यहाँको जनजीवन त्यो सेफ्टीको अरू होइन त्यो चिजहरू प्रकोपहरूको अर्कै पाटो पनि छ त्यो होइन।
प्रोटोकल्स।
त्यो र अनि त्यो फेरि गएर मैले अघि अस्तिको त्यो प्रेजेन्टेसनमा पनि भनेको थिएँ कि त्यहाँ त्यही ठाउँमा चाहिँ होइन तपाईँको हरेक डाँडामा गयो भने नारी शक्ति पुजिने मालिकाहरू छन् क्या होइन, तर हरेक घरमा चाहिँ छाउपडी पनि छन् कि त्यो होइन।
त्यही त,
अब त्यो विश्वास चाहिँ कसरी हुने भने त्यही हेर्नुभयो भने त्यो छोरीहरू अथवा महिलाहरूको एकदमै अद्भुत रूपको चाहिँ त्यहाँ एकदम फरक तरिकाले सम्मान र संस्कार हुने पनि छ त्यहीँभित्र।
हजुर,
तर एउटा यस्तो सिचुएसनमा चाहिँ तिनीहरू होइन एकदम टाढा पनि छ, त्यो कहिलेकाहीँ अमानवीय जस्तो देखिने।
हो हो,
त्यो मिक्समा चाहिँ जुन सोसाइटी गइरहेको छ नि त्यसलाई चाहिँ समाधान गर्ने भनेको त्यो स्रोत साधन सम्पन्नता र उसको सचेतनासँग चाहिँ जोडिन्छ धेरै चिजहरू होइन होइन त्यो चिजसँग जोडिने हो।
चेतना नै हो है, सचेतना।
निकै हदसम्म परिवर्तन भएको चाहिँ पाइन्छ। अब
त्यो चेतना फेरि शिक्षासँग जोडियो।
होइन, अब त्यो फेरि शिक्षित भएर मात्रै पनि होइन, शिक्षित भएका मान्छे गर्ने पनि अभ्यास गरिरहेछन् होइन, किनभने त्यो अर्को मनोविज्ञान छ क्या, त्योसँग उसले उसको आस्था र विश्वाससँग जोडिएको चिजहरू छ, उसले कसरी त्यसलाई लिएको छ, कुन चिजलाई प्रोफेन भनेर भनेको छ, कुनलाई सेक्रेट चिज भनेको छ होइन, ऊ
शिक्षाले मात्रै हुन्न।
हो।
कसरी विकास भएको छ लामो समयसम्म, सो त्यो परिवारभित्र कसरी गरिरहेको छ, सोसाइटीले कसरी हेर्छ, कम्प्लेक्स हुँदो रहेछ। तपाईँलाई एउटा उदाहरण भनौँ, मेरो छोरीहरू काठमाडौँमा पढ्थ्यो, मसँग जो जुम्ला पढ्थ्यो, नेपालगञ्ज हुँदै काठमाडौँ पटक पटक पढ्दै आयो। अनि घर गयो, उनीहरूको त उनीहरू कहिले पिरियड भयो के भयो हामीलाई थाहा नै हुँदैन थियो होइन। अनि उनीहरू कहिले काहीँ गाउँ गयो भने एक महिनाभन्दा बढी घरमा बस्नुपर्ने अवस्था आयो भने त्यो बिचमा एक दुई दिन चाहिँ साथीको घरमा कतै पाहुना माइततिर के भन्छ त्यो मामा घर कतै गएको बाहना गरेर फर्किन्थ्यो क्या।
अब फाइनली हामी आएको त अब जुरुक्क कर्णालीको लागि हो होइन, यो गीत जुरुक्क कर्णालीलाई नै हामीलाई जुटाएको हो हामी सबैजना। र जुरुक्क कर्णालीमा सम्पूर्ण जोडिनुभएका सबै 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 सिस्नुपानी नेपालको जुरुक्क कर्णालीमा जोडिनुभएका हाम्रो पर्फर्मेन्स गर्दा ब्याक स्टेज एभ्री सबै सबै सबैजनालाई धेरै धेरै धन्यवाद। सिस्नुपानी नेपालको सम्पूर्ण गार्जियन्सहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। र आएको मात्र दर्शकको लागि उहाँहरूलाई चाहिँ अवेकनिङ खालको होस् भन्ने हेतुले चाहिँ हामीले त्यो मैले चाहिँ अझै स्पेसली त्यो मेरो त्यो रूप जुन खालको एउटा प्रस्तुतिकरण गरेँ त्यो यस्तो गर्छु भन्दा भन्दा पनि त्यो म्युजिकमा त्यो गीतमा डुब्दाखेरिको त्यो ताण्डवमा कर्णाली ताण्डवसँगमा डुब्दाखेरिको त्यो पर्फर्मेन्स हो होइन। अब हामी त युजली प्र्याक्टिस गर्दा पनि यसरी मोबाइल समातेर गरिन्थ्यो। अनि अब मलाई कतिजनाले कमेन्टहरूमा नै हाका न्युजिल्यान्ड यताउताहरू कुराहरू नै आइरहेको थियो। अब त्यो भनेको सबै वर्ल्डभरिका मान्छेको आफ्नो एक्सप्रेसन्सहरू उस्तै उस्तै नै हुने हो होइन। अब कसरी अब जस्तै मान्ठ हुँ म मान्ठ हुँ म मान्ठ जुर्मुराउँछु, जुर्मुराउँछु कसरी भन्ने, जुर्मुराउने यसरी नै हो नि होइन। आत तप्त अग्नि झैँ म अग्नि भरभराउने, भरभराउने कसरी देखाउने, एउटा हातले भरभराउने यस्तो हुँदैन नि, यो त जोस देखाउनलाई यस्तो हुन्छ, भरभराउने यही हुन्छ होइन। सो यो भनेको कसैको एउटा कसै एउटा देशले कसैले एउटाले होइन, यो एक्सप्रेसन हो। ह्यान्ड जेस्चर्स भन्ने कुरा, एक्सप्रेसन्स भन्ने कुरा होल वर्ल्डले, विश्वभरिका मानव जातिले देखाउने एक्सप्रेसन्स देखाएको हो होइन। त्यो कुन चाहिँ मैले त्यो कसैबाट त्यो प्रभावित भएर म हुने मान्छे होइन। म जे गर्छु एकदम त्यो गीतमा एकदमै डुबेर त्यो त्यहाँ भएको जति पनि गेस्टहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अवेकन होस्, उहाँहरूलाई चाहिँ त्यो जुन त्यो शब्दले भनेका कुराहरूलाई चाहिँ एक्सप्रेसन मार्फत उहाँहरूको पुरै मनमा त्यो एकदम तरङ्ग पैदा होस्, ड्वाङ ड्वाङ हानोस् भन्ने सोचे हो क्या दिमाग र मनमा। सो त्यसरी चाहिँ गरियो र ओभरअल सबै अब प्रस्तुति दिनेहरू सम्पूर्णलाई र सिस्नो पानी नेपाल आफैले पनि कस्तो हुनुहुँदो रहेछ भने उहाँहरूको टिम अरूको प्रस्तुति आफ्नो प्रस्तुति मात्र होइन क्या, अरूको प्रस्तुतिमा पनि जस्तै किनकि सबै 2 घन्टाको त सबै सिस्नो पानीकै हो नि त। सो धिरु पापा होइन, के अरे अर्जुन पराजुली, म दारीबा भन्छु होइन उहाँ, अनि हामी लक्ष्मण अङ्कल त अझ बिजीहरू हुनुहुन्थ्यो होइन। सो उहाँहरू सबैले चाहिँ एभ्री जुन जुन कन्टेन्ट छ, एभ्री जुन जुन प्रस्तुतिहरू थियो, चाहे कविता होस्, चाहे डकुमेन्ट्री होस्, चाहे प्रहसन होस्, चाहे सार्कास्टिक होस्, एभ्रिथिङ के त्यो चिजहरूमा चाहिँ उहाँहरू पुरै दत्तचित्त भएर हेरेर कस्तो खालको प्रस्तुति छ भनेर होमवर्क गरेर त्यसलाई कहाँ कहाँ कमी कमजोरी छ, कसरी प्रस्तुतिकरण गर्नुपर्छ भनेर सबै कुरा सबै हेरेर, स्पेसली अझ धिरु पापाले त्यो हेर्दिस्या भएर नै यो चाहिँ एकदम फाइन, एकदमै राम्रो प्रोग्राम भएको हो जुरुक्क कर्णाली। र थिम सङ गाउन पाएँ। फेरि पनि सबै दुवैजना महान व्यक्तित्वहरूलाई मेरो धेरै धेरै हृदयदेखि धन्यवाद।
धन्यवाद धन्यवाद। मैले यो अलिकति अनुभव सुनाउनु पर्ने हुन्छ। मलाई लाग्छ अलिकति अन्तिम चरणमा हामी यो गीतमा केन्द्रित हौँ, जुरुक्क कर्णालीमै। तपाईँले पृष्ठभूमिमै भन्नुभयो जस्तो मलाई लाग्छ नेपालकै सन्दर्भमा यो पहिलो होला कुनै गीत चाहिँ नि रेकर्डै नभइकन बाँकी केही न पहिलो प्रस्तुतिले यो किसिमको एउटा प्रभाव पारेको र त्यसमा जसरी एउटा स्वादिष्ट व्यञ्जनमा हरेक कुराको चाहिँ नि महत्त्वपूर्ण भूमिका हुन्छ, तर पनि कुनै स्वाद चाहिँ अलिकति बढी आइरहेको हुन्छ क्या। त्यो मलाई लाग्छ आस्थाको आवाज र हावभाव त्यसले चाहिँ नि शब्द शब्दलाई व्याख्या गरिरहेछ क्या, झलक झुलुक मात्रै हुँदा पनि त्यो स्वाद चाहिँ अलिकति विशेष, अलिकति फरक हो कि विशेष हो कि। अनि रिहर्सलको समयमा चाहिँ म कहिलेकाहीँ पछाडि गएर चाहिँ यसो हेरिरहेको थिएँ, अनि आस्थाका उहरू आउँथे एक्सनहरू, अनि त्यो एक्सनलाई विचार गर्थेँ क्या। अनि जहाँ कसैको अरू कसैको कम हुँदा चाहिँ बरु यसो गर्नु भन्थे। अनि मलाई प्रस्तुतकर्ताले, गायक गायिकाले आफैले कुनै विशेष चिज ल्याएको त्यो चाहिँ मलाई बडा मजा लाग्छ। त्यसमा चाहिँ टिप्पणी गर्न पनि सजिलो हुन्छ, यो चाहिँ यसो नगर्नु भन्न बरु सजिलो हुन्छ, यसो गर्नु भन्नुभन्दा त्यो चाहिँ राम्रो हुन्छ। त्यो गजबसँग आयो। र मैले यहाँ एउटा उल्लेख गर्नुपर्ने हुन्छ, जदौ हजुर ब्यान्डका मेम्बरहरूलाई स्पेसल रोमी बस्नेत होइन, एकदमै विनम्र भावमा सुन्ने बनाउने यस्तो टिमसँग चाहिँ नि काम गर्न सजिलो हुन्छ। ल यसो गरिदिउँ यसो गरिदिउँ भन्दा अब नत्र भए त अब म जस्तो मान्छेलाई त गाह्रो हुन्छ, ल ल ल बजाएर देखाइदिनुहोस् कुन नोट यो नोट, अब त्यो टेक्निकल कुरा गर्न थाल्यो भने त म त फेरि टुवा पर्ने। अनि भाव बुझेर ठ्याक्क लिइदिएपछि कस्तो त्यो राम्रो सिर्जना भयो।
सो ओभरअल
यो सबैले गर्दा। अनि भनौँ न हामीसँग शिशिर योगी जस्ता सङ्गीतका योगी व्यक्ति नै ती पनि एकदम आफू छायामा बसेर पनि ठ्याक्क कहाँ उज्यालो बाल्नुपर्ने हो त्यो बालिदिने। अनि एक से एक यस्ता यस्ता मनीषीहरूको कारणले चाहिँ नि यो कर्णाली जुरुक्क उठेको है।
हजुर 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 एकदमै
सबैप्रति आभार।
हुन्छ, आज यो सन्दर्भ जुटेको हुनाले मैले यो कार्यक्रमको आरम्भमा पनि दुईटा सन्दर्भ, एउटा भनेको कर्णालीको सम्भावनाका बारेमा विभिन्न हामीले छलफलका सिरिज चलाउनेछौँ, जस्तो जडीबुटीको होला, त्यहाँको पानीको बारेमा होला, त्यहाँको कृषिको बारेमा होला, त्यहाँको बसाइसराईको बारेमा होला, विविध क्षेत्रको बारेमा हामी त्यहाँका विभिन्न क्षेत्रमा रिसर्च गरिरहनुभएको एकाडेमिकदेखि लिएर नीति निर्माण तहमा हुने व्यक्तित्वहरूसँग पनि हामी छलफल गर्नेछौँ, त्यो सिरिज पनि चलाउँछौँ भनेर कुसोटले तयारी गरिरहेको अवस्था र त्यही तयारी गरिरहेको अवस्थामा सिस्नोपारी नेपालबाट आयोजित कार्यक्रम जुरुक्क कर्णालीको माहौल बनेको समयमा आज यो पहिलो अङ्क, त्यसमा पनि अहिले हामीले अलिक गीतको सेरोफेरोमा गीतको सँग जोडिएको चिज भनेको सांस्कृतिक पाटोहरू जोडिएको छ, कर्णालीको यथार्थताका कुराहरू जोडिएका छन्, त्यहाँको गौरवको कुराहरू जोडिएको छ। यसै सेरोफेरोमा आज हामी अलिकति कला र कर्णालीको बारेमा हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ र हामी आगामी दिनहरूमा कर्णाली टक भनेर नै कर्णाली क्षेत्रका विभिन्न सामाजिक, सांस्कृतिक, राजनीतिक, आर्थिक र विकासका विभिन्न विषयमाथि र स्पेसल्ली सिकाइसँग हामी कुसोडले शिक्षा रूपान्तरणमा बढी ध्यान दिन्छ र त्यहाँको शिक्षा रूपान्तरणका लागि शिक्षकलाई के सहयोग गर्नुपर्छ, क्लासरुममा विद्यार्थीको उज्यालोको भविष्य निर्माणका लागि विश्वविद्यालयको के योगदान रहन्छ र पाठ्यक्रम निर्माणसम्म पनि विश्वविद्यालयले के गर्न सक्छ, यसका विषयमा हामी निरन्तर र लामो छलफल गर्ने तयारीमा छौँ। र आजको यो पहिलो एपिसोडमा हामीले कलाकारिता क्षेत्रमा, साहित्य, सङ्गीत र संस्कृतिका क्षेत्रमा भिजेर त्यो चिजलाई चाहिँ एम्प्लिफायर गर्ने तिनजना व्यक्तित्वलाई सँग हामीले कुराकानी गऱ्यौँ। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ समयका लागि र संवादका लागि।
Thank you so much. Thank you.
हस्, यति भन्दै आजको यो केही फाल्चाको सिरिजबाट म पनि बिट मार्छु। नमस्कार, अर्को अङ्कमा भेटौँला।
Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM,